PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Ghorko Twakka Achar. So ladies and gentlemen, presenting you popular actors Paul Shah and Puja Sharma. All right, Puja, Paul, welcome to PYL Podcast.
Thank you, thank you, Pasang.
PYL Podcast.
First time together. First time.
Yeah, first time together.
Actually मिलेन, पहिला मिलेन।
उता नि मिलेन है त?
मिलेन, एकचोटि मिलेन। Then last time आफू दानवीको लागि, उसको पूजा सार्कीको लागि।
अरू बेला त आइ नै रह फिल्ममा, तर सँगै चाहिँ
अहिले चाहिँ
सँगै चाहिँ फर्स्ट टाइम हो कि। सो बेस्ट विसेस। म त टिजरदेखि नै लाइक I was excited. मैले त सोबर न्युजमा भनौँ न, न्युजहरू पनि फ्लो गरिरहेको छु।
होइन, हजुर त गर्छ, के के गर्छ?
गर्नुपर्छ, आफ्नो मान्छेहरूलाई गर्नु पनि पर्छ।
गर्छ, गर्छ, गर्छ।
पल एकदम एक्साइटेड, एक्साइटेड एकदमै छ क्या यो मुभीको लागि। मैले पलको स्टोरिजहरू हेरिरहेको छु, उसले हुन्छ बिटिएसहरू पनि अस्ति गीतको पनि हालिरहेको थियो। सो पलको एक्साइटमेन्ट हाई छ।
हुनैपर्छ, यत्रो मेहनत छ होइन। यति हाम्रो लगभग मेरो त भर्खरै 6 महिना भयो होला मेहनत गर्न थालेको यो फिल्मको लागि, तर यता 3 वर्षदेखि होइन मेहनत छ। अनि हाम्रो सबै त्यो 3 वर्षदेखिको मेहनतलाई चाहिँ हामीले देखाउने दिन आउँदैछ। त्यही नै हो, त्यही भएर एक्साइटेड त हुनुपर्छ।
के छ पूजा, 3 इयर्सको मेहनत फाइनली रिलिजिङ this Friday.
आयो दाइ, दाइ।
आयो नि, खतरा।
Oh my God. आज मन्डे भइसक्यो, बाफ्रे।
अनि ए?
या। उसलाई थाहा छ सबै कुरा। टेक्निकल मान्छे हो कि?
हो, एकदम हो।
पल एकदम टेक्निकल अनि साह्रै क्याच, एकदम चाँडो क्याच गर्छ कि उसले। आज तपाईँहरूको नयाँ भिडियो पनि रिलिज भएको छ नि त, होइन? यहाँ भोजपुरी गीत के?
हो त, हो, मैले ए, म चाहिँ अझ 21 गते पुगिरहेको छु।
अब बल्ल बुझेँ।
21 गते आउनु टाइम छ।
होइन, हजुर, अब जुन इच एन्ड एभ्रिथिङ जुन जुन हाम्रो आउट भयो नि, त्यो सबैबाट एकदमै राम्रो फिडब्याक आयो, जुन चाहिँ नसोचेको।
हो नि।
टिजर आउँदाखेरि मलाई चाहिँ के भएको थियो नि, ला के हुने होला नि, तर मैले नसोचेको भयो। अनि जब गीत सङ आयो नि, यस्तो सेयर त मेरो लाइफमा यति धेरै सेयर र एप्रिसिएसन चाहिँ मेरो फर्स्ट टाइम नै हो। त्यसरी आउँदाखेरि चाहिँ अनि मलाई अलिकति होप के जाग्यो भने इन्डस्ट्रीबाट पनि यो गीत आफ्नै राम्रो काम गर्दा त इन्डस्ट्रीको पनि व्यक्तिहरूले त सेयर गरेर सब राम्रो भनेर चाहिँ कङ्ग्रेचुलेसन दिनुहुँदो रहेछ भन्दाखेरि चाहिँ खुसी लागेको थियो। गीतको बेला चाहिँ एकदमै खुसी लागेको थियो।
सो फाइनली हुन्छ नि, आफूलाई पनि फिल हुँदैछ साँच्चीको राम्रो काम भयो भने चाहिँ सबैले सपोर्ट गर्छ। किनभने पहिला पहिला पूजाले भन्थ्यो नि त, मैले त्यति सपोर्ट पाएको थिएन भनेर। सो फाइनली आफूलाई फिल भयो कि राम्रो चाहिँ काम देखाउनु पर्छ।
होइन, पहिला नै राम्रो काम गरेको त, तर यो पनि एकदमै राम्रो काम भएछ कि। त्यही भएर पनि एकदम राम्रो फिडब्याकहरू आयो।
पलको फर्स्ट पोस्टर देखाएको थिएँ पहिले, होइन? त्यो पोस्टरबाटै थाहा छ नि त मलाई। अनि दामी थियो। अनि टिजर कस्तो होला भने टिजर पनि दामी, ट्रेलर पनि दामी, गीत पनि दामी, होइन? सो यो फोटोको कुरा मैले चाहिँ भनौँ न टिजरबाट ताने हो यो।
ए, ओके।
दामी ग्राफिक्स, फुल अन साउथ देखिरहेछ क्या। हामी त साउथ मुभी एकदम मन पराउँछ नि त। केही छ भन्नुपर्ने यो पोस्टरको बारेमा?
पोस्टर भन्दा नि यो सिनको बारेमा।
लाइक सिनको बारेमा।
यसको श्रेय चाहिँ अब फाइट मास्टरहरूलाई पनि जान्छ होइन, अनि मेकर, अनि त्यहाँ हाम्रो डिओपी होइन, सबैको हात छ यसमा यो राम्रो हुनेमा। यसपालि अलिकति त्यही त अलिक ट्राई गरेको छ होइन। अब भिएफएक्स हाम्रो समीर मियाजी को पनि एकदमै मेहनत छ। सेटमै आएर भिएफएक्सको टिम टोली नै आएर लगभग एउटा फ्रेम फ्रेम हेरेर चाहिँ बस्दिनुहुन्थ्यो उहाँहरू होइन। सो सबैको मेहनतले गर्दाखेरि चाहिँ अहिले यो आउटपुट हजुर।
त्यही त, मैले स्क्रिनसट राख्दा पनि क्या क्लिन देखाएको छ क्या। हामीले टेक्निकल बुझ्छ नि त, अति क्लिन छ हेर्नु ब्लडको कुराहरूमा पनि होइन।
थोपा थोपा पनि देखाएको छ।
त्यही त, अति दामी छ क्या। सो मेहनत दामी छ, मेहनत दामी छ। ओके, नेक्स्ट पिक्चर। यो चाहिँ पूजालाई सोध्छु ल। यो त खतरा अति नै हामी साउथबाट इन्फ्लुएन्स पनि भएको छौँ होइन।
मलाई यो हजुर हजुर हजुर,
यो नेपाली मुभी कुनै एङ्गल पनि देख्दैन क्या,
देख्दैन।
कोही क्यारेक्टर हेर्नु न, क्यारेक्टर सबै नेपालकै हुनुहुन्छ फेरि, कोही वीरगन्जदेखि हुनुहुन्छ, कोही धरानदेखि हुनुहुन्छ,
क्यारेक्टर हेर्नु न। ए ओके,
हाम्रो प्रकाशजीलाई त लगभग नर्मलमा त कसैले उहाँ भनेर भन्नुहुन्न।
त्यही त नि, उहाँ होइन
यता साइडको प्रकाश शाह,
यता हजुर, प्रकाश शाह।
उहाँको
उहाँको नाम चाहिँ कालका हो फिल्ममा चाहिँ क्यारेक्टर, अनि अति नै राम्रो काम गर्नुभएको छ उहाँले चाहिँ।
एकदमै लुक्सदेखि हेर्नु न सब राम्रो हो।
मलाई त बच्चन पाण्डेको याद आयो क्या, अक्षय कुमारको। त्यही त है, खतरा है, जे होस् अति मेहनत देखिन्छ क्या, डिटेलिङ देखिन्छ।
त्यो पछाडिको हुनुहुन्छ नि त्यो ब्ल्याक लाउने,
हजुर हजुर।
उहाँ यहाँ यहाँ
उहाँहरूदेखि यता साइडको सबै थिएटर आर्टिस्ट हुनुहुन्छ फेरि, सबै सानो सानो सिनको लागि पनि हाम्रो
ए ओके,
फेरि कतिजना टिचरहरू है, सबैजना कतिजना त कस्तो राम्रो राम्रो, एकदमै मेहनत।
टिचर हुनुहुन्छ कतिजनाहरू, कोही विराटनगरदेखि आउनुभएको छ, त्यो एकजना विराटनगर हुनुहुन्छ, एकजना धरानको हुनुहुन्छ, कोही वीरगन्जको हुनुहुन्छ, ऊ वीरगन्जको हो, अनि काठमाडौँको थिएटरको केटाहरू दुईजना हो त्यहाँ, त्यो ब्ल्याक लाउनु र साइडको।
ओके
अनि 33 डेज नै भयो यो कालका ग्रुपको चाहिँ।
लगभग 33 डेज चाहिँ बस्नु होइन?
ओके।
अनि
तर खतरा क्या काम चाहिँ देखिन्छ, देखियो कि अब मुभी हेरेपछि झन् मजा आउँछ।
हजुर
मलाई लाग्छ यो इन्डियन मुभिजहरू जुन एक्सन मुभिजहरू छ नि, इच एन्ड एभ्री मोमेन्टमा सिटी बज्छ नि, I think रामायणमा हुन्छ जस्तो लाग्छ।
बज्नुपर्छ। Thank you.
होइन, मैले होइन एकदमै पासाङले सही भन्यो। मलाई हामी चाहिँ सुटिङमा मैले चाहिँ हामी अब पहिलो अडियन्स भनेकै क्यामराम्यान हो, त्यसपछि चाहिँ हाम्रो टेक्निसियन टिम हो कि होइन। अनि हाम्रो त्यो सिनहरूको एक्ट गर्दाखेरि सिनहरू त्यहाँ देखिरहेछ, अनि पछाडि टेक्निसियनले चाहिँ ताली पिट्ने के दामी भयो दामी भयो वा हो गर्ने कि होइन। त्यो हुटिङ देख्दा चाहिँ ल हलमा चाहिँ ताली सिट्ठी चाहिँ मजाले बस्ने भयो लागिरहेछ मलाई चाहिँ।
आफूले त्यो एउटा बिटिएस हालेको थियो नि रामायणको ओएसटीको क्या, त्यतिखेर यस्तो हिँडेको त्यो सर्ट पनि पछि एकदम ताली बजाएर देखाएको थिएँ मैले, सबैजनाले हुटिङ गरेर। नेक्स्ट पिक्चर यो चाहिँ पूजाले नै एक्सप्लेन गर्दा हुन्छ, किनभने पल खतरा हिरोइजम देखाइरहेछ, आफू प्राइम टिभीको बुम बोकेर हिमालयन टिभीबाट प्राइम टिभी पुग्यो।
म त भन्छु है, प्राइमबाट। होइन, यो टाइम त मलाई सुटिङ भइरहेको थिएँ होइन, अनि पल त पुरै मलाई त हामी नेपाली फिल्म, मलाई यही बेला पनि नेपाली फिल्म होइन, हामी कुन चाहिँ एकदमै इन्डियन त्यो हुन्छ नि साउथकै फिल्म गरिरहेको जस्तो फिल लाग्यो। अनि जब पलले मलाई त्यो केयर गर्न खोजेको अनि स्क्रिनमा हेर्दाखेरि त कसम त्यो लभै पराए जस्तो के, मलाई दुवैजनाको जोडी यस्तो मन परेको कि म हेरेको हेरे भएको,
दुवैजना भनेको के हो थाहा छ भनेको चाहिँ ए
दुवैजना नै दुइटा पल र वैदेही। अनि म हेरेको हेरे भएको थिएँ, अनि मलाई एकदमै मन परेको जोडी र अनि त्यति बेला एउटा कनेक्सन क्या भित्रै मनमा साँच्चीकै त्यो उसले मलाई मायै गरेको जस्तो फिल त्यो उसबाट देखेको क्या त्यहाँ।
देखियो, ओके
त्यो चाहिँ मलाई एकदम मनपर्ने सर्ट हो मेरो यो एकदमै।
ओके, जस मजा आयो, पुरानो दिन याद आयो नि त।
पुरानो दिन के भन्दा अस्ति भर्खर ताजै हो यो त,
होइन मतलब पुरानो के सुट
सुटिङ गर्दा सुट गर्दा चाहिँ
सुट पनि ताजै हो।
गर्दा, होइन सुट गर्दा हिमाल पलले जिस्काइरहेको छ, हिमालयन टिभीको याद आयो भने के जिस्काएर,
उसले नबुझेर चाहिँ मैले चाहिँ जिस्केर आएको छ।
ए त्यो कहाँ हिमालयमा यस्तो धेरै माया गर्ने यस्तो हिरो आयो त आउँदै आएन नि, यसरी बाटोमा कहिले काहीँ भिडभाडमा यस्तो सब माया गर्ने कोही आएन नि।
अँ हिमालयन टिभीको याद आएन। ओके ओके, सो नेक्स्ट पिक्चरमा जाउँ है।
औ खै
यो पनि दामी लाग्यो, यो रोटो गरे हो कि के हो है?
रोटो त रोटो गर्नै पर्छ, तर यसको टेक्निकहरू धेरै छ।
त्यही त, यो त धेरैचोटि खिचे जस्तो लाग्छ है, मल्टिक्याम।
यो त 10 पटक नै खिचे यो चाहिँ। अनि यसको लागि टेक्निकल्ली चाहिँ मैले त बुझेँ, मलाई पनि सिक्नु मन थियो एकदमै यो पार्टहरू चाहिँ। मलाई डबल पार्टको कामहरू हेर्न मन थियो, सिक्न मन थियो, तर आफै अगाडि भएर चाहिँ सिक्न पाएँ कि मैले।
हाम्रो नेपाली सिजिआई टिमले गरे हो के हो?
नेपाली सिजिआई टिमले, समीर मियाको टिमले गर्नुभएको।
दामी।
अनि त्यसमा चाहिँ फेरि समीर मियाजी मात्रै होइन, डिओपीको पनि ठुलो हात छ यसमा होइन, सौरभ लामा र हाम्रो फाइट मास्टर श्री श्रेष्ठको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके,
सम्पूर्ण यो 3-4 जनाको टिमले चाहिँ सक्सेस गरेको छ। हेर्नु न, अब मैले मलाई तानिरहेको छु, हेर्नुहोस्,
त्यही त भने त्यो मैले त नि पज गरी गरी कतिसम्म क्लियर छ भने मिस्टेक भन्दा नि कतिको राम्रो गरेको छ भने हेरेँ क्या, साँच्ची नै दामी थियो क्या
खोइ मिस्टेक, कतै मिस्टेक देखिन्छ कि भनेर होइन। मैले यति ग्यारेन्टी दिन्छु त पासाङ होइन, जति हामी ट्रेलर हेऱ्यौँ, टिजर हेऱ्यौँ, त्यसको चाहिँ 5 गुणा चाहिँ बेटर चाहिँ फिल्ममै छ क्या अझै।
है।
यति मजाले तिमीले यति इन्जोय गर्छौ कि यो फाइटहरू होइन, त्यो डायलगबाजीहरू, मैले मलाई गरेको डायलगहरू, मैले मलाई च्यालेन्ज दिएको, त्यसले मलाई दिएको होइन, त्यो च्यालेन्जहरू, त्यो चिजहरू, अनि कुटै खाने, मैले आफैले आफैले हान्ने, बाफ यति मजा छ कि।
है, झन् ठुलो पर्दामा त डिटेलिङ आउँदा दामी देख्छ नि त।
हजुर। अनि त्यसको ब्याकग्राउन्ड स्कोर सब मुम्बईमा भइरहेछ होइन, कस्तो होला
काम सकेको छैन अझ म
अलि डाँट त्यही हुनुहुन्छ।
ए ओके, राम्रो होस् यार, म एकदम प्रे गर्छु, आफूहरूको शुभचिन्तक पनि पऱ्यो होला। आज रिलिज भयो यो गीत होइन, भोजपुरी गीत
हजुर, हजुर, कस्तो राम्रो छ है।
आरी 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 हे तु आरी, तूने हमरा करे जानिकारी।
आरी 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 है तु आरी, तूने हमरा कलेजा निकाली।
ओके, नितिका चण्डक,
चण्डक,
यस,
या मिस नेपाल,
यस
कस्तो लाग्यो निकिता चण्डकजीको काम
दामी छ, सिजको यहाँ
है।
कस्तो लाग्यो?
राम्रो छ नि, खतरा खतरा खतरा।
खतरा एनर्जीमा यार, बाफ्रे निकिताजीको एनर्जी चाहिँ म मान्छु। त्यो लगभग हामी 4 नाइट चाहिँ हामीले होल नाइट चाहिँ सुटिङ गरेको थियौँ। उहाँको डे फर्स्ट नाइटको एनर्जी र लास्ट नाइटको एनर्जी चाहिँ सेम थियो कि निकिताजीको। अनि हामीले चाहिँ लाग्यो निकिताजी चाहिँ यति खतरा एक्ट्रेस रहेछ कि अब कुरै छोड्नु न, उहाँले राम्रो एउटा मुभी चाहिँ
यो गीतलाई मात्रै उहाँले कुरेर मात्रै बस्नुभएको होला, अझ कति इन्डियामा जानुपर्ने यही गीतको सुटिङको लागि कुरेर मात्रै बस्नुभएको क्या।
कति दिन जति भयो यो सुट? लाइक ए ओके।
सुटिङ चाहिँ 4 नाइट भयो होइन। तर उहाँले भने चाहिँ कुर्नलाई चाहिँ लगभग डे वानमा जुन दिन उहाँले चाहिँ गर्छु भन्नुभयो, त्यसपछिका यो अप्स एन्ड डाउन के के आयो होला होइन, त्यसपछि चाहिँ अनि सुटिङ जान कति लेट भयो होला, सबैमा चाहिँ उहाँले कुरेर बस्नुभयो कि म यही गीत गर्छु यही गीत गर्छु, प्र्याक्टिस त्यही अनुसार गर्नुभयो उहाँले।
कुरेर बस्नु, यो गीत त म गर्छु।
यति मेहनती एक्ट्रेस साँच्चीकै मैले माने उहाँलाई।
आजभोलि नेपाली मुभी इन्डस्ट्री पनि एकदमै प्रोफेसनल हुँदै गएको छ क्या।
हजुर,
वेट गर्ने होइन, राम्रो कामको लागि मजाले टाइम दिने, अनि भिडियोजहरू पनि मजाले खिच्ने। पहिला पहिला त एक दिन है, एक दिनमै सघाउनु पर्ने।
होइन यसको त पोस्टर पनि राम्रो बनाएछ भने।
खतरै छ हेर न।
अँ भने कस्तो मन पऱ्यो।
पल अब बलिउडतिर लाग्ला जस्तो लाग्यो मलाई।
सरी नेपाली इन्डस्ट्री हल्लाइदिन्छ,
नेपालमै के गर्नुपर्छ?
नेपालमै गर्ने भन्छ, तर अफर आउँछ क्या।
नेपालमा के गर्ने?
पूजाको पनि राम्रो देखिरहेछ लुक्स वाइज पनि होइन, मोमेन्ट्सहरू अब के छ, दुवैजना अफर मजाले आइदियो
अँ यस,
ठिक छ होइन, आयो भने त गर्ने नि, राम्रो भयो भने गर्ने।
भने त, आयो भने त गर्नु पनि पऱ्यो नि, नेपाललाई रिप्रेजेन्ट गर्नु पनि पऱ्यो नि होइन।
Yes, represent.
हो पक्का
Let's talk about यो चाहिँ मलाई थाहा छ, म अलिकति भनौँ, आफूहरूले बनाएको छैन, तर मैले रिसर्च किन गरेर थाहा छ, यो फोटो पठाउने बित्तिकै मैले कतै पोडकास्टमा देखाएको थिएँ।
this. अँ अँ ए ओके, अँ
Yes yes yes
म चाहिँ हेर्छु क्या प्रायः सबै कहाँ कहाँ के के गर्छ बोलेको छ होइन, सेम कुरा नसोधौँ जस्तो पनि लाग्छ।
अँ अँ
तर यो फर्स्ट लुक हो क्या, Which
yes.
yes,
implement भएन लुक टेस्टमा।
लुक टेस्टमा चाहिँ यसको फुल इम्प्लिमेन्ट भएन कि, तर लगभग यसको 80% चाहिँ भयो इम्प्लिमेन्ट।
तर यो चाहिँ खतरा, अब जति क्रिटिसिजम आयो पनि यो चाहिँ खतरा देखाएको छ क्या।
खत्रै हेर्नु, सबै मिलायो हेर्नु
अब यहाँ यो लुक ट्राई गरिदियो भए सायद अहिले जुन कमेन्ट आएको थियो नि,
लुक।
होइन यस्तो हुन्छ, यस्तो यस्तो हो, यही चिज आएको भए पनि यसमा फेरि यो हुँदै भएन भन्नुहुन्थ्यो कि, त्यो चाहिँ भन्थ्यो नि 100%।
लुक होइन दारी जुङ्गा भन्थे, जजमेन्टल
जजमेन्टल छ नि हामी त यो पलले चाहिँ पलको दारी कहाँ आउँछ यार, यस्तो कहाँ लुक्सै भएन भन्नुहुन्थ्यो उहाँहरूले।
त्यो चाहिँ हो।
त्यो चाहिँ हो, त्यही चिज फिल्म हेरेर भन्दा भने के हुन्न हामीलाई चाहिँ होइन, तर चाहिँ जति हामीले राम्रो गर्नु खोजे पनि त्यो चाहिँ खोट चाहिँ लागिहाल्नुहुन्छ होइन पूजा? हामीलाई पनि लागेको छ त अहिले यो यही चिज हामीले हालिदियो भए चाहिँ कहाँ हुन्छ यस्तो यस्तो दारी, कहाँ यस्तो यस्तो मोटो दारी भयो, यस्तो कपाल बाक्लो त भएन भन्नुहुन्थ्यो कि उहाँले।
मैले यो फोटो अस्ति आउट गर्दाखेरि कतिजनाले मलाई यो पको यो फोटो पठाइदिनु न अरे कि मलाई मेसेजमा, मन परेको रहेछ क्या।
हाम्रो विश्व दादाकै पोडकास्ट हो।
हो,
अनि त्यहाँ हेर्दाखेरि पनि त्यतिखेर मैले क्लियरली हेर्न पाएन। अहिले चाहिँ अब यो स्क्रिनमा मैले आफै हेर्दा दामी
कस्तो दामी जुम गर्दा नि हेर्नु न त्यहाँ कस्तो राम्रो देखाएको छ।
दामी छ, दामी छ। ल सर, हामी उता पनि तल पनि स्क्रिनमा पनि जुम गरिदिन्छौँ, त्यसमा प्रब्लम छैन। जे होस् आउटपुट बवाल आएको छ, we are एकदम इगरली वेटिङ। मैले चाहिँ प्रायः हेरेकै हुन्छ आफूहरूको फिल्म होइन, त्यो थाहा छ।
हामी पनि आफूहरूको सो हेरेर हुन्छ, फुटबल हेरेर हुन्छ होइन।
फुटबल ठिक छ, ओके। पहिलो पटक कसैसँग हार्न मन छ, एकदम दामी हो क्या लाइफमा।
हार्न मन छ।
त्यस्तो कहिले भएको छ? I wanna give up man, कसैको लागि चाहिँ म आत्मसमर्पण नै गर्न चाहन्छु, त्यस्तो कहिले भएको छ? It's about love होइन त? या या
अभियसली लभको लागि चाहिँ हार्न मन गरेन अहिलेसम्म मैले चाहिँ रियल लाइफमा। फ्यामिलीको लागि चाहिँ हारियो धेरै पटक, आफ्नो मन मारियो, आफ्नो इच्छा मारियो, त्यो चाहिँ हो परिवारको लागि चाहिँ।
तर कोही कोही बेला हुन्छ नि त, आफूले लाइक कसैलाई एडमायर गरेको हुनसक्छ।
त्यही त, त्यो चाहिँ म हार्छु नै भनेर चाहिँ कहिले पनि पछि लागेन। अनि अब एडमायर चाहिँ गरियो, तर चाहिँ त्यसरी त्यस्तो गाह्रो भएन।
गाह्रो भएन। मुभीमा चाहिँ यो लाइन बोल्दाखेरि नि के देखिन्छ भने पूजाको लागि चाहिँ, I think पूजाको लागि नै हो यो, मेरो गेस मात्र आएर न होइन, पूजाको लागि चाहिँ म जे पनि गर्न रेडी छु भन्ने कुरा देखियो। किन आफ्नो क्यारेक्टर अलिकति नेगेटिभ नेगेटिभ छ होइन।
हजुर, उसको लागि चाहिँ वैदेही भनेको चाहिँ संसार हो कि, त्यो नै मेरो लागि चाहिँ मेरो लागि नै बनेर आएको हो। अनि म उसको लागि चाहिँ हार्न मात्र होइन, म मर्न पनि तयार छु।
वाउ, ठिक छ, ठिक छ।
त्यसै
ओके, पूजा, बुझेँ।
वैद्य वैद्य भनेर को थाहा छ नि? ओके, पूजाजी।
पूजा।
ओके।
आफ्नो त डबल क्यारेक्टर छ।
मेरो त डबल क्यारेक्टर छ।
एउटा नेगेटिभ, एउटा अलिकति लाइक डिसेन्ट टाइपको।
त्यो पनि भन्नु मिल्दैन, दुइटै पोजिटिभ पनि हुनसक्छ।
पोजिटिभै छ होला अहिले, सबै कुरा त नभनौँ, तर यसो हेर्दाखेरि बियर्ड लुक्समा अलिकति अब गुन्डा टाइप, अर्को चाहिँ डिसेन्ट।
नेगेटिभ नेगेटिभ नै छ, एउटा चाहिँ Decent decent.
Okay, पहिलोपटक त्यस्तो कहिले भएको छ?
के दादा?
हार्न
हार्न
अर्कै जोनमा गइहाल्छ।
उसको अर्कै जोन छ क्या।
होइन, हार्न होइन होइन, मलाई नि त्यही हो क्वेसन हो कि होइन।
आज धेरैवटा इन्टरभ्यू भएर होला।
हार्न होइन, कति कुराहरू छ नि दादा, माया भनेको सबै कुरा पाउनु मात्रै माया होइन, गुमाउँदाखेरिको त्यो मजा पनि कति कुरा, त्यो माया पनि, त्याग पनि माया भन्छु कि म।
ट्याग।
त्यो चाहिँ हो।
हरेक चिज पाएर मात्रै माया, यो मान्छे चाहिँ मैले पाउनै पर्छ भनेर उसको खुसीको लागि मैले त्यागेँ नि, त्यो पनि हो जस्तो लाग्छ मलाई।
ट्याग उता झम्सिखेलमा।
ह्यासट्याग।
ह्यासट्याग होइन दादा, ट्याग हुन्छ,
ट्याग ट्याग
ट्याग मात्रै हो।
ट्याग।
ट्याग्यो ट्याग्यो भन्छ।
ओके, जस हार्नु पनि माया हो है,
त्याग हुनु पनि माया, यस।
उसले ट्यागेर चाहिँ ट्याग खोलायो कि त्यहाँ
त्याग्न पनि। त्याग दियो।
साँच्चै सही भन्यो, त्यागै अनि लज्जा भनेर।
त्यो उसको स्टोरी अस्ति पनि भन्छ कि बेच्न मन छ भनेर।
कसलाई दादा भेट्न
पहिला भने होइन, बेच्न के
ट्याग।
ट्याग लाग्यो।
भनेको थिएँ मैले?
किन म बिर्सेछु मैले, हामीले लिनु गयो भने त तिमीलाई
त्यो अन एयरमा अफ एयरमा होला नि त त्यो।
अनेरमै हो भने।
होइन, हजुरले मलाई लिन आएको थियो, त्यो त मलाई उसमा आएको थियो नि।
हो म हो
अनि त्यो त मैले बेच्न मन छ भने, ए त्यो त होइन, मलाई रिस उठेर नि त्यो गभर्मेन्टको यति यति रेस्टुरेन्ट होइन, यति बेला टाइममा बन्द गरिदिन्छ यस्तो भने।
थाहा भयो यो कुरा भयो नि, भने नि त, भने हो उसले सोमा अनेरै भने हो क्या।
ए अँ
ए म त अफ एयरमा गएर
होइन, त्यो सिस्टमको कुरा गर्दा क्या,
सिस्टमको कुरा गर्दा उसले अनेरमै भने हो क्या।
ए ठिक छ, मलाई किन्न मन छ।
बिजनेसको कुरा गर्दा
अनि फर हाम्रो पल्स है, वाट्स लभ अब अहिलेको कन्टेक्स्टमा?
मेरो पर्सनल उसमा A लभ त यस्तो हुन्छ, लभ भनेको चाहिँ अब म त सपोर्ट नै भन्छु, एकअर्कालाई चाहिँ सपोर्ट गर्नु नै लभ हो होइन।
यहाँ पर्सनल होइन, लाइक what you feel, के लाग्छ?
त्यो एकजनाको चाहिँ लभले अर्कोको लाइफ नै चेन्ज हुनसक्छ होइन, त्यो नै हो।
ओके, दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
नारीको मन जित्न सक्दैन।
त्यो त नारी र पुरुषमा त्यही नै हो। पुरुषमालाई पनि नारीहरूले जति गरे पनि मन छैन भने त जित्न सक्दैन नि त। ठिक हो, जित्नलाई चाहिँ मन जित्नलाई चाहिँ आफ्नो पाउनलाई चाहिँ मन जित्नै पऱ्यो होइन, त्यो त सोह्रै आना सही हो।
है, तर पनि कतिवटा क्वालिटिजहरू के हुन्छ भने हामी केटा मान्छेहरू अलिक जिद्दीपन देखाउँछौँ होइन, अनि किन झुक्ने टाइपको कुरा पनि गर्छौँ कि।
त्यो यस्तो हुन्छ, त्यो म फेरि केटामा होइन केटीमा पनि देख्छु, फेरि केटी पनि देख्छु त्यस्तो होइन, म किन झोक्ने टाइपको। त्यो भएर केटाकेटीमा चाहिँ अब मान्छेहरूको उहाँहरूको पर्सनल एउटा हुन्छ नि, उहाँहरूको बानी मान्छे अनुसार भर पर्छ त्यो चाहिँ अब केटा नै पर्टिकुलर केटालाई नै भन्दा पनि केटाकेटीमा त्यो हुन्छ, देखाएको छौँ हामीले। त्यो हुँदाखेरि चाहिँ गाह्रो छ, एकले अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो, रेस्पेक्ट भएन भने चाहिँ त्यो फेरि टिक्दैन होइन। सो एक अर्कालाई पाउनलाई एक अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो, कदर गर्नु पऱ्यो, त्यही हो।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने कति इगोइस्टिक भइन्छ क्या समटाइम्स, रिलेसनमा भनौँ या साथीभाइको बिचमा पनि, केटाकेटीको बिचमा विशेष गरी फ्रेन्ड्सहरू हुन्छ नि त केटाकेटी पनि, तैँले भने मैले किन मान्ने भन्ने कुरा आउँछ क्या कोही कोही बेला। त्यस्तो बेला त्यस्तो फेजमा चाहिँ कसरी कन्ट्रोल गर्ने?
त्यो एकजना पानी भइदिने, नत्र चाहिँ सकियो दुइटाको सम्बन्ध चाहिँ। एकजनाले त्यो इगोलाई चाहिँ डाउन गरेन भने अर्कोलाई कि चाहिँ अर्को एकजना फकाउने या बुझ्ने चाहियो, दुईजनै त्यो इगोस्टिक छ भने चाहिँ सम्बन्ध सकियो फेरि, त्यही हो।
ओके, पूजालाई नै सोध्न चाहन्छु, दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन, के कुरा चाहिँ लाइक हुन्छ नि, के कुराले चाहिँ इम्प्रेस गर्नुपर्छ जस्तो लाग्छ क्या नारीहरूलाई चाहिँ?
सक्दैन। जस्तै हाम्रो फिल्मको थ्रुको कुरा गर्नु पऱ्यो भने चाहिँ तिमीले दिएर या हुन्छ नि कोही सुन गहना जति देऊ या सपिङ गरौ या केही गरौ, तब त्यो केटीलाई त्योपट्टि मायै छैन भने त्यो सपिङ या सुन गहनाले पनि त्यसलाई अट्र्याक्ट गर्न सक्दैन क्या। यदि तिमीसँग माया छ भने त्यो व्यक्तिले केही नदियोस्, एउटा सानो फलामको टुक्रा या केही न केही एउटा सानो दियो भने पनि त्यो चिज पनि, फ्लावर एउटा सानो दियो भने त्यो चिज फेरि भयङ्कर ठुलो लाग्छ क्या। त्यो चाहिँ के रहेछ भने माया जसकोमा छ भने चाहिँ त्यो कुनै तागतले पनि जित्न सक्दैन। यदि मायै छैन भने तिमी भरिपूर्ण गरौ, करोडको सामान देऊ, जे देऊ होइन, त्यो तिम्रो लागि केही नै हुँदैन रहेछ क्या।
त्यही भएर माया नै सबैभन्दा ठुलो कुरा हो, त्यसपछि आउँछ अनि अरू अरू चिज क्या। माया भयो भने चाहिँ नि।
तर आजभोलिको रिलेसनमा धेरै करकाप हुन्छ है, जबरजस्ती गर्न खोजिन्छ, मैले माया गर्छु भनेपछि बुझ न भन्ने टाइपको पनि हुन्छ।
त्यो पनि भयो। अनि मायामा तैँले के गर्दिस् भन्ने चिजहरूले नै अहिले सबैको माया अलिक कमजोर नै भइरहेछ। तैँले यो गरिदियो, अरूको यस्तो छ, मेरो चाहिँ छैन, अरूको फलानाले बोयफ्रेन्डले यो गरिदियो, मलाई चाहिँ खोइ भन्यो, अनि यसरी नै यसरी नै जान्छ। त्यो फलानाको बोयफ्रेन्डले त्यो केटीलाई केटाले कस्तो के गरेर त्यो देखाएको छ र कसैले देखाएको छैन नि, होइन? तर त्यो तिम्रो बोयफ्रेन्डले चाहिँ राम्रो माया केयर टेक केयर गरिरहेछ, के खायो, कहाँ छौ तिमी, त्यो पनि भन्यो भने पनि यो चिज माया हो क्या।
तर आफूले भने जस्तै एकदम जताउनु पनि खोज्छ जब झगडा हुन्छ नि, मैले तेरो लागि यो गरिदिएको थिएँ हुन त म भन्न चाहन्न भन्छ, फेरि भनिदिइहाल्छ कि झगडा पर्दा चाहिँ।
हो यो होइन, गर्ने पनि एकअर्कालाई गर्नुपर्छ। म चाहिँ कस्तो दुइटैबाट हुनुपर्छ जस्तो लाग्छ क्या, एउटाले मात्रै गरेर पनि होइन, उसले पनि उसले अनि दुवैजना भयो भने चाहिँ के हुन्छ, मजा आउँछ नि रिलेसनमा। एटलिस्ट मलाई दुःख पर्दा उसले साथ दियोस्, उसको दुःख पर्दा मैले साथ दिन पाऊँ क्या। एकजनाले मात्रै होइन क्या, दुवैजनाले नै एकअर्कालाई साथ दियोस्।
पललाई के लाग्छ, मान्छेले जताउनु खोज्छ नि त, लभमा मात्रै नभनौँ, इभन फ्रेन्डसिपमा पनि मैले तेरो लागि गर्दै है।
हरेक चिज।
यस्तो हुन्छ, अब आफ्नो नजिकको ठानेर कहिलेकाहीँ चाहिँ जिस्केर जिस्काउन सक्छ होइन, त्यो चाहिँ आफ्नो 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 मान्छे जताउन खोजेको, आफ्नो मान्छे म तेरो नजिकको है भन्न ट्राई गरेको त्यो चाहिँ होइन। फेरि कसैले चाहिँ इन्टेन्सन गलत गरेर राखेर आफ्नो चाहिँ जुन औकातमा आउँछ नि मान्छे, ए तँलाई मैले यस्तो गरेको थिएँ यार खै भनेर चाहिँ त्यो मनदेखि निकाल्छ भने चाहिँ त्यो फेरि गलत हो त्यो मान्छे चाहिँ। त्यो कतिले त्यो भन्यो भन्ने बित्तिकै फेरि त्यो मान्छे रङ हुन सक्दैन कि, किनभने मैले कहिले तिमीलाई पासाङ यार जिस्केर भन्न सक्छु कि होइन, मैले तिमीलाई पहिला गरेको थिएँ यो गर्नुपर्छ तिमीले भनेर जताउन खोज्छु।
त्यो चाहिँ हो।
त्यसले गर्दा त्यो चाहिँ तिमीप्रतिको मेरो माया भएर मैले तिमीलाई यो मेरो मान्छे हो भनेर भन्न सक्छु। तर कति कुन कुन सिचुएसनमा चाहिँ कुनमा चाहिँ यो कुरा आएको छ भन्ने कुरा हो क्या। रिसाएको बेला झगडा गरेको बेला चाहिँ कुरा निस्किएको छ भने त्यो चाहिँ फेरि गलत हुनसक्छ होइन, तँलाई ए स्वार्थी हुन्छ त्यो चाहिँ। सो त्यो पनि हेरेर हुन्छ टाइम अनुसार।
पलको चाहिँ सिनेरियोमा चाहिँ स्वार्थी मान्छेहरू कति पर्सेन्ट भेटेको छ आफूले? ल इफ मैले 100 राखेँ भने कति पर्सेन्ट स्वार्थी मान्छेहरू भेटेको छ?
स्वार्थ त सबैमा हुन्छ होइन, स्वार्थ तर
I mean आफूलाई हर्ट गर्ने स्वार्थ क्या
स्वार्थ थोरै छ, धेरै छैन, त्यही अब 20% भनौँ न, त्यति मात्रै देखाएको छु, तर सबै एकदमै पोजिटिभ छ मेरो लागि चाहिँ।
धेरै छन्। अघि आफूले त्यो जजमेन्टल कुरा जुन हामीले त्यो पोस्टर देखाउँदाखेरि जजमेन्टल पनि भइदिन्छ आफूले, अहिले यति राम्रो गरिरहेछ, डेफिनेटली जजमेन्टल पनि हुने मान्छेहरू छन्।
जजमेन्टल पनि ती स्वार्थ जस्तै कि सबैमा त्यो जजमेन्टल गर्ने बानी छ होइन, तर मैले कतिसम्म जजमेन्टल गर्छु भन्ने कुरा हो क्या। मैले चाहिँ जहिले पनि पोजिटिभली लिन्छु त्यो चिजलाई, राम्रो गर्नु खोजेको छ यसले भनेर चाहिँ म एकदमै उत्साह दिन्छु त्यो मान्छेलाई, अनि ल यसले चाहिँ गर्नु खोजेको हो है भन्छु। तर म्याक्सिमममा के हुन्छ भने चाहिँ ठ्याक्कै उसको चाहिँ विक पोइन्ट के छ त्यो ठाउँमा गइदिने सायद, अनि आफैले मन गर्न त्यो हुन्छ नि, आफूले चाहिँ यस्तो भयो होला यस्तो हुन्छ होला भनेर चाहिँ त्यसले चाहिँ आफै आफैमा त्यो मनगणन्ती कुराहरू लिएर जज गरिदिइहाल्छ क्या। अनि कति ठाउँमा मान्छेहरूको बिहेभियरमा जज गर्छ, तिमीलाई भर्खर मैले भेटेको 2 मिनट भएको छैन, ए तिमी त यस्तो रहेछ यार भनिदिन्छ क्या। अनि मैले पनि भोगेको छु कति ठाउँमा, म बाहिर गएको बेला होइन, विदेश गएको बेला पनि कतिले चाहिँ मलाई भेटेको 1 मिनटमै ए है यस्तो हुने रहेछ भनेर भन्छ अरे कि अर्गनाइजरलाई। अनि मैले भनिदिएको थिएँ त्यो मान्छे कति जजमेन्टल रहेछ त, त्यसले मलाई चिनेकै छैन, 5 मिनट भयो मलाई देखेको भेटेको, त्यसले मलाई अनि यसरी जज गर्नु मिल्छ, त्यसलाई चाहिँ मेरो अगाडि कहिले नल्याए अब भनेर भन्दै थिएँ कि त्यो मान्छेलाई। त्यो मान्छेलाई त्यस्तो मान्छेले त अनि आफ्नै घरको आमा बुवालाई पनि उसले जज गर्छ क्या, त्यो चाहिँ राम्रो होइन।
आफू एकदम भनौँ न स्ट्रेट फरवर्ड छ नि त, त्यस्तो मान्छे भयो भने चाहिँ आफूले सर्कलभन्दा बाहिर राखिहाल्छ।
म त सङ्गतै भेट्दै भेट्दैन त्यो मान्छेलाई, त्यस्तो मान्छे देख्ने बित्तिकै यो मान्छे मलाई चाहिँदैन भनिदिन्छु सिधै, अनि उसँग सङ्गतै गर्दैन कि म बोल्दै बोल्दैन, नजिक भइदिनँ। कहिले काहीँ आकल चुकल बाटोमा भेट्यो भने हेलो हाई के छ गरिदिन्छु होइन, त्यसो के सन्चै हुन्छ।
हाँसिदिनु पऱ्यो।
त्यसपछि त त्यो मान्छेलाई म बस्दै गर्दैन, त्यसले जेसुकै मलाई गरिदिन्छु भन्नुहोस्, म जान्नु उसको अगाडि चाहिँ।
पूजाको हकमा के छ, कतिको लाइक जजमेन्टल मान्छेहरू पाएको छ वरिपरि, तुरुन्तै आफूलाई के भन्छ नि पूजा यस्तो पूजा उस्तो?
भेटेको 5 मिनटै भनिदिन्छ मान्छेहरूले होइन, त्यो चाहिँ खतरा जजमेन्टल, त्यो त भाइरसै होला, समाजको भाइरस हो त्यो मान्छे।
त्यो काम नभएको त्यो खाली दिमाग सैतानका घर होइन, बस्यो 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 अनि के कुरा निकालौँ भनेर ए पासाङले त्यो व्हाइट सुज लगाएको थियो यस्तो लगायो त्यो के भनिदियो नि, यो मान्छे त यस्तै बानी रहेछ होइन। त्यो महिनाभरि उसले चाहिँ पार्टी सुज लगाएर आएको देख्दैन, आज चाहिँ तिमीले व्हाइट सुज यो स्पोर्ट्स सुज लाउँदाखेरि चाहिँ त्यसले जज गरिदिइहाल्छ क्या। त्यो चाहिँ कहिले तिमी फुटबल खेलेर आउँदाखेरि हाफ प्यान्टमा होला, ए त्यो त त्यो के अरे त्यो हाफ प्यान्टमा हिँड्ने मान्छे हो, लुकुर लुकुर हिँड्छ नि त्यो त भन्ने होला क्या।
लुकुर लुकुर हिँड्छ।
त्यो कहाँदेखि आएको छ के छ त्यो बुझ्नु पऱ्यो नि त।
बुझ्नु पऱ्यो।
पूजाले पनि भेट्यो होला।
पूजाको भन न के छ त्यस्तो हुन्छ नि यार, पूजाको लाइफमा त झन् धेरै छ। कसरी लाइक हुन्छ नि आफूले फिल्टर गर्छ क्या, फिल्टर त गर्नु पऱ्यो नि त। एडभाइस पनि दिँदा हुन्छ आफ्नो फलोवर्सहरूलाई।
के दिने अन्त सबैजनालाई एक सबैलाई थाहा छ जस्तो लाग्छ कि हरेक चिज होइन। अब हामीले बोल्ने भन्दा पनि म त लगभग अहिले त म गजनी जस्तो भइसक्यो त, धेरै चिजहरू बिर्सिन थालिसकेँ।
त्यो अलिअलि फिल भइसक्यो मलाई र पललाई फिल भइसक्यो त्यो प्रेसर हो त्यही त।
होइन, त्यो चाहिँ प्रेसरले गर्दा निर्मात्री हुनुहुन्छ उहाँ होइन। अनि सबै अब पर्सि अब 3-4 दिनपछि फिल्म रिलिज हुँदैछ।
कुन जोनमा पुगे जस्तो हुन्छ म के भयो
अनि त्यो यस्तो हो, त्यो अब धेरै छैन नि त, 4-5 दिनपछि त फेरि फ्रेस भइहाल्छ।
अब जस राम्रै हुन्छ, बक्स अफिसहरू पनि राम्रै हुन्छ, झन् ढुक्क हो नि त्यसपछि त स्योर हुन्छ क्या, यो स्योर नै हुन्छ कि त्यस्तो लागिसक्यो। त्यो भाइब्सको कुरा पनि हो क्या।
मैले हिजो सबलाई पनि के भनेको थिएँ कि मैले यदि यो फिल्ममा अलिकति दायाँ बायाँ के भन्यो भने हेर म 10 वर्ष पछाडि ब्याक हुन्छु, मलाई त्यस्तोसम्म गाह्रो हुन्छ, किन यो मेरो लाइफको फर्स्ट एन्ड लास्ट नै भनेर त्यसरी काम गरिरहेको छु, यो चाहिँ राम्रो हुनुपर्छ भनेर म त्यो दिनरात म प्रे नै गरेर हुन्छु क्या, किन राम्रै बनाएछ नि त। अनि राम्रो गर्दा गर्दा पनि अब पनि केही हुँदैन भने चाहिँ अनि अब त्यस्तै खालको अब सिम्पल मुभीहरूतिरै अब त्यो सोचिन्छ होला।
होइन, दामी हुन्छ क्या, नो डाउट। पल पनि कन्फिडेन्स छ, आफू पनि कन्फिडेन्ट नै छ नि त, यसपालि दामी नै हुन्छ क्या। अब अगाडिको मुभी के भयो, यसपालि चाहिँ मैले दानवी चाहिँ हेर्न पाएन किन सोबर वर्ल्ड भर्खर भर्खर आइरहेको थियो, यताउति भयो होइन। पूजा सार्की चाहिँ मैले हेरेँ, उसलाई ट्याग पनि गरेँ होइन, त्यसको लागि चाहिँ सरी आफूलाई। तर यो मुभी म डेफिनेटली हेर्छु है, डेफिनेटली हेर्छु, राम्रो पनि हुन्छ।
सकभर फर्स्ट डे नै जाउँ होइन, फ्राइडे नै गएर
हुन्छ
होइन। फर्स्ट जाँदाखेरि हामीले हलमा आउँदाखेरि पसन्द जाँदाखेरि ओ my God भन्नुभयो,
त्यो पनि भयो। अनि डे वानमै त्यो रिभ्यू पनि तिमीले दियो भने तिमीले चाहिँ तिम्रो फलोवर्स पनि छन् अनि तिम्रो सोबर मिडिया मार्फत रियल रिभ्यू दियो भने चाहिँ दर्शकलाई पनि हेल्प हुन्छ।
होइन, साथीभाइ भनेर मात्र होइन, म साँच्ची नै राम्रो छ भने राम्रै भन्छु। मलाई उसको क्यारेक्टर राम्रो लागेको थियो राम्रो पनि भने, प्रदीपको क्यारेक्टर राम्रो थियो राम्रो पनि भने होइन। सो यसपालि डेफिनेटली राम्रै हुन्छ देखिरहेको छु। सो don't worry, त्यसरी अब नेगेटिभ माइन्डसेट मैले बुझेँ, डर
होइन, नेगेटिभ त आएको होइन, डर त अलिकति त हुन्छ नि त, कति बेला के हुन्छ यार। अब देख्नु भने हाम्रो महेश आउँछ दुई कहाँ खतरा हुन्थ्यो, अब किन लकडाउन बिचमा आइदियो के भयो त्यो त सोचेको थियो थिएन त नि। अनि
त ठिक छ, यो दामी नै हुन्छ। पल कन्फिडेन्स छ नि, 100%
कन्फिडेन्स त म पनि छु, तर पनि अलिकति के पोइन्ट के के भन्ने।
ठिक छ, टेन्सन नलिउ होइन, दामी हुन्छ। यो चाहिँ अब यो डायलग फेरि ट्रेलरमा थियो, म पललाई सोध्छु, पलकै डायलग हो यो। यो कलियुगको रावणले जित्छ, रामायण लेखिन्छ।
यो लेखाइ अलिकति तिमीले बुझेनौ
हो र?
मिस्टेक।
ठिक छ, मिस्टेक भयो भने सचाइदियो यार, म एक्टर परेन।
होइन, राम्रो हो नि मिस्टेक भयो।
फेरि भन्नु त के छ?
यो कलियुगको रावणले जित्छ, रामायण लेखिन्छ।
तिमीले यतिकै मजा आएको छ अहिले?
खै ल भन्दैन।
अब मजा आउँछ।
भन ल।
यो कलियुग होइन जहाँ रामले जित्छ अनि रामायण लेखिन्छ। सरी, यो त्रेतायुग होइन क्या, तिमीले कलियुग लेखेको त्यही त अगाडि चाहिँ
त्यही
कलियुगको रावणले जित्छ, रावण लेखिन्छ छ क्या।
त्यो त लास्टको हो के।
ए ओके ओके, त्यो एक लाइन लेखेको छु।
त्यो त अगाडि एक लाइन छ नि, यो त्रेतायुग होइन जहाँ रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
दामी दामी दामी। पलको चाहिँ अहिले एक्टिङ वाइज पनि बवालै लागिरहेको छ मलाई होइन,
किनभने यो कलियुग हो नि त, यहाँ चाहिँ अब जे पनि
एक्टिङ पनि आयो
होइन, उसको एक्टिङ साँच्चै उसलाई त मैले देखाएको छ नि त।
होइन, एकदमै ग्रोथ छ, एकदम ग्रोथ
उसको कस्तो मतलब अब यसपालि भोइसमा पनि उसले एकदम राम्रो काम गरेको छ। देखेको कुरा त भन्नु पऱ्यो नि होइन, पहिलाको लागि त्यो ठिक थियो, ग्रो हुँदै गइरहेको थियो।
thank you.
अहिले चाहिँ मुभी अनुसार उसको रोल अनुसार क्यारेक्टर बवालै छ क्या।
अनि क्यारेक्टर अनुसार, पहिलाको क्यारेक्टर पनि अनुसार अब अहिलेको क्यारेक्टर अनुसार उसले चेन्जेस ल्याएको छ।
राम्रै थियो, त्यही त हो नि एक्टरको काम।
कतिले फेरि त्यही स्टाइलमा बोलिदिन्छ कि।
कसैलाई मन हो।
तर जस वर्क कतिको वर्कआउट भयो?
भयो, वर्कआउट त अति नै भयो नि। हामी
आफूले आफू चक्लेटी वाइज छ नि त, अनि यो एकदम बोल्ड क्यारेक्टर त।
मेन गाह्रो त्यही भएको, मेन गाह्रो नै मलाई हामीलाई डर लागेको नि त्यही हो कि हामीले डे वानदेखि पूजा, हामी पूजालाई मैले, सुदर्शन दाईलाई मैले भन्ने कुरै त्यही हो, मैले त्यो अर्को बोल्ड क्यारेक्टर गर्न सक्छु त मैले भन्ने कुरा थियो कि म गर्न सक्दैन कि भन्ने हुन्थ्यो। किनभने अब त्यो रोलमा र त्यो रोलमा कसरी डिफ्रेन्स ल्याउने कि हामीले विदिन अ सेकेन्ड कि।
त्यही त भने।
कसरी अब के खोच्याउँदै हिँड्नु पऱ्यो, खोच्याउँदैन त्यो अर्को क्यारेक्टर होइन, खोच्याउनु भएन अरे, अलिकति अलिकति हल्लिँदै हिँड्नु पऱ्यो, अलिकति कनाउँदै हिँड्नु पनि होइन त्यो होइन, त्यो डन पारा छ, त्यो चाहिँ अर्को पाइलट हो फेरि होइन, एकदमै जेन्टल। अब त्यसमा केही हात पनि लुलो गर्नु नमिल्ने, खुट्टा पनि खोच्याङ खोच्याङ गर्नु नमिल्ने होइन। बोलीमा पनि अब उता पनि एकदम सोबर, एकदमै डिसेन्ट बोल्नुपर्ने, उता चाहिँ अलिकति लाउड बोल्नुपर्ने होइन। त्यसमा चाहिँ हाँस्ने कसरी, सबै कुरामा हामीले सल्लाह गर्दा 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 लास्टमा चाहिँ एउटा निधोमा आयो हामी, निचोडमा आयौँ। त्यसपछि त्यहाँ त्यो दिनदेखि चाहिँ म एकदमै त्यो मलाई एक सेकेन्डमै म चेन्ज हुन सक्थेँ क्या, किनभने थाहा छ ठ्याक्कै कान्छालाई के गर्ने र कान्छा स्याड हुँदाखेरि उता लाउडली राघव हँसाउने के सँगसँगै एउटै सिनमा छ भने चाहिँ, र यता राघव स्याड छ भने कान्छा एकदमै आफूलाई ग्रान्ड सम्झिने कि, त्यसरी चाहिँ यहाँ काम गरियो होइन। कुन सिनमा के गर्ने त, अनि सँगसँगै डबिङमा पनि हामी त्यही नै गऱ्यौँ। आफ्नो यो कान्छाको लागि मात्रै मैले विशेष यसपालि कान्छाको लागि मात्रै हामी 4 दिन जति कान्छाको लागि हामी कि 5 दिन हामी गऱ्यौँ र त्यसको फेरि 5 दिन ग्यापपछि फेरि मैले बल्ल राघवको गरेँ कि त्यो जोनबाट बाहिर निस्कनलाई। अनि कान्छाको चाहिँ हामीले अति नै हुन्छ नि आफ्नो सक्दो चाहिँ गरेका छौँ हामीले त्योभन्दा बोल्ड निकाल्नलाई। अनि त्यसलाई हामीले बिहान उठेर हुन्छ कि होइन, रुगा लगाएर हुन्छ कि कसरी हुन्छ, एकदम मिहिनेत चाहिँ गरेका छौँ। त्यो पनि टेक्निकली हामी चाहिँ अब टेक्निक त्यही अनुसार अप्नाएर र डबिङ पनि मिहिनेत गरिरहेको छ। अब त्यो भिलेन टाइपको अमरिश पुरी टाइपको त छैन नै होइन, तर जति सक्दो राघव र कान्छामा चाहिँ त्यो फरक चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
जस कुनै पार्ट बोरिङ छैन त्यसरी बुझौँ।
मैले भने त सुटिङमा चाहिँ प्रत्येक सिनमा प्रत्येक त्यो काम गर्दाखेरि तालीहरू आउँथ्यो त्यही हाम्रै टेक्निसियन टिमबाट होइन, अनि मजा आउँथ्यो उहाँलाई, गुजबम्स आयो भन्नुहुन्थ्यो। त्यो भएर चाहिँ हामीलाई फेरि मैले डबिङमा पनि हामीले हेऱ्यौँ अस्ति, डबिङमै विदाउट ब्याकग्राउन्ड स्कोर चाहिँ हेर्दाखेरि पुरै गुजबम्सहरू आइरहेछ क्या। अनि चिजहरूमा अझ झन् त्यो दुईवटा पल देखिँदाखेरि त तपाईँको जिउभरि नै गुजबम्स आउँछ होइन, ढ्याङ ढ्याङ यता पनि म उता पनि म होइन, आउँछ आउँछ पुरै दुईजनाको डायलग बाजीहरू होइन, राउन्ड ट्रलीहरू त्यो चल्दाखेरि चाहिँ राउन्ड ट्रली टेक्निकली पनि एकदम रिच छ यसपालि क्या। मजाले तिमीले चाहिँ मजाले यहाँदेखि क्यामेरा ओपन गरेर तिमीले एक राउन्ड हानेर फेरि मै आउँछ क्या, फेरि ब्याक आउँदाखेरि मै हुन्छु फेरि त्यो टाइपको चाहिँ टेक्निकल पार्टहरू चाहिँ युज गरेका छौँ। अनि त्यो गर्दा पनि गाह्रो भयो। अब जस्तो तिम्रोमा क्यामेरा भएन तिमीलाई म अनि त्यसपछि त्यहाँबाट चाहिँ क्यामेरा एक राउन्ड सी ट्रली हान्दाखेरि म यता पनि मै छु फेरि क्या।
साउन्ड त्यस्तै।
ओके।
होइन त्यही हो, त्यही नै हो तिमी, त्यसको ओटिएस आउँदाखेरि यहाँ छु म कि। त्यो पार्टहरू चाहिँ अब त्यो पछि मुभी हेरेपछि थाहा हुन्छ। त्यो मुभी हेरेपछि तिमीले पनि भन्छौ क्या, सल्युट दिन चाहन्छौ कसलाई भनेको भिएफएक्सको टिम र डिओपी टिमहरूलाई र फाइट मास्टरहरूलाई होइन। अति नै मिहिनेत गर्नुभएको छ उहाँहरूले।
जोस खतरै मेहनत छ।
टेक्निकली पनि रिच छ कि एकदमै। टेक्निकली पनि मलाई एकदम मनपर्ने, फेरि मलाई चाहिँ मनपर्ने पार्ट हो ए भिएफएक्सको पार्ट त मलाई मनपर्छ नै, हामी त भिएफएक्सबाटै आएको मान्छे होइन। अनि मलाई पनि अति मजा आयो कि काम गर्दा पनि। पछि भन्नुहुन्थ्यो मलाई समीर मियाजीहरूले पनि भन्नुहुन्थ्यो, ठ्याक्कै त्यो उहाँले सोचेको म बुझिदिन्थेँ कि, ठ्याक्कै त्यो मार्क गर्नुहुन्थ्यो मोनिटरमा, ठुलो मोनिटरमा ठ्याक्कै मार्कमै आउनु पर्थ्यो कि फर्स्ट। मैले मलाई यहाँ पकडेर उसलाई केच्याक्क पारेको छु भने होइन, अब म तल जाँदा पनि त्यही मार्कमा बस्नुपर्छ क्या होइन।
गाह्रो नि।
त्यो पार्टहरू अनि त्यो चिजहरू उहाँले बुझ्दाखेरि चाहिँ पहिला तिमीले ठ्याक्कै बुझाएको छौ गर गर भन्नुहुन्थ्यो।
पूजाले पनि त अब इच एन्ड एभ्री मोमेन्टहरू हेऱ्यो होला नि त, कतिको गाह्रो हुँदो रहेछ।
अनि तराईको पार्ट त मैले धेरै हेरेन नि त, तर जति हेरे पनि एकछिन बस्दा त मलाई यति गाह्रो हुन्थ्यो, म यो बसिरहेको बिचरा कसरी गऱ्यो होला भन्ने डर लाग्ने। धेरै बस्न सक्दैन थियो म आएँ, मेरो सुटिङै धेरै नहुँदा पनि यस्तो गर्मी थियो होइन, गर्मीको टाइममा उनीहरू त एक्सन गरिरहेछ, लुगा फेरि बिचरा उसको लेदर छ त्यहाँमाथि होइन, हेभी लुगा छ। पहिले त भने नि मैले फिल्म आफूमा अहिले उसलाई हेर्दा आनन्द जुन आएको छ, जुन मेहनत जति गरेको छ नि त्यो मेहनत नै उसलाई अहिले हेर्दाखेरि चाहिँ मैले कस्तो राइट प्लेसमा मेहनत गरेको छु जस्तो उसलाई फिल हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने आज सबैतिर पल पल भन्दाखेरि मलाई किन I don't know, मेकरको हिसाब होस् या जेसुकै होस्, मलाई पल पल भन्दा म आफैलाई खुसी लाग्छ क्या।
किनभने ऊ त मेरो फिल्मको एक्टर हो नि त। अनि जब मेरो एक्टरलाई मन पराएपछि के हुन्छ, म जितेको जस्तो फिल हुन्छ क्या, होइन? अनि त्यो नै हाम्रो सक्सेस हो जस्तो लाग्छ क्या। अब आज यति भयो, अब भोलि हलसम्म जाँदाखेरि उसलाई जति प्रेज गरेर हुन्छ नि, म खुसी भइरहन्छु पछाडिबाट। त्यो हो क्या।
यस्तो साथी पाइन्न है साथी। अनि अर्को पार्ट चाहिँ मलाई के लाग्यो नि मुभीको, आफूहरूले भनेको कुरामा मैले फिल गरेँ, जस्तो जब तराईमा सुट गरिन्छ या यो प्लटमा मुभी बनाउँदाखेरि भनौँ न अलिकति हामी जुन कति वर्ड युज गर्छौँ नि, धोती यो इन्डियन टाइपको, नेपाललाई चाहिँ हामीले काठमाडौँ पोखरा मात्रै सोध्छौँ क्या। यस्तो राम्रो प्लट दिनुभएको छ क्या तपाईँहरूले, होइन? सबै कुरा समेट्नु भएको छ नि त सबैजनालाई। यो चाहिँ दामी लाग्यो मलाई पर्सनली।
हामी यहाँ त्यो अलिकति तराई भाषा बोल्ने हामी भन्ने बित्तिकै हामी त इन्डियन हो कि के भन्नुहुन्छ नि त, होइन नि पनि हामी पनि नेपाली हो भन्छ क्या, तर सबैजना तराईबाट आएको हुन्छ होइन। हो, हामी चाहिँ कसो भने भाषामै के भने यो यसको यो हो भन्ने, तर हाम्रो तराईको दाजुभाइ के हो भन्ने चाहिँ हामीले नै आफ्नो दाजुभाइलाई माइनस गरिरहेको छौँ क्या।
हेपिरहेछौँ कि हो नि।
अनि त्यही नै हो।
अनि अब गीत आएछ, अब कतिले त्यहाँ लेख्ला फेरि, अब पाएन तिमीहरूले काम इन्डियन गीत भन्ला होइन, हुन त त्यो हाम्रै भाषा हो नि त, हो नि,
यस्तो हाम्रै भाषा हो नि, भोजपुरी भनेको त हाम्रै हो नि,
हाम्रै भाषा।
हो नि, अँ
मैथिली हाम्रै हो, भोजपुरी हाम्रै हो, थारू हाम्रै हो होइन, तामाङ भाषा, गुरुङ भाषा, सब यति धेरै भाषा छ होइन। सबै आफ्नो चाहिँ सम्झिनु पऱ्यो क्या। त्यही भएर मलाई अचम्म लाग्छ अब कस्तो जजमेन्टल भइदिनुहुन्छ उहाँहरू होइन। अघिको कुरा निस्किसक्यो, अब इन्डियन गीत भनिदिनुहुन्छ होइन, अब ए हिन्दी गीत कोही नेपाली गीत नपाएर अनि सोनु कक्करलाई गीत गाउनु पर्ने भन्नुहुन्छ क्या।
हो नि,
सोनु कक्करले नेपाली गीत गाइदिइरहेको छ होइन, हाम्रो नेपाली फिल्मको टिमसँग मिलेर काम गरिदिनु भएको छ, लभसँगमा गीत गाइदिनु भयो, यो गीतमा गाइदिनु भयो, त्यो त हाम्रो ग्रो भएको नि इन्डस्ट्री त होइन।
गो हो नि। यहाँको म्युजिकलाई अलिकति हामीले इन्टरनेसनली फ्लो गरे त हो नि, त्यसरी बुझ्नुपर्ने खास, तर ठिकै छ, it happens.
हो त, हो त।
होइन, त्यो टाइटल ट्र्याक नै अब पल्साको स्वरमा के अरे स्वरलाई जस्तो पुष्पाको फिल्मको एज अ अर्जुन अल्लुले गरेको भन्दाखेरि त्यो त एउटा प्राउड मोमेन्ट हो नि त। पल अनि अर्जुन अल्लुसँगको कुरा गर्दा त्यो जस्तो राम्रो के हो होइन।
Comparison. अनि आएको पनि छ, देखिन्छ नि त, देखेर त मान्छेले भन्ने साउथ इन्डियन साउथ इन्डियन, तर आफूहरूले अस्ति प्रेस कन्फरेन्समा पनि भनेको थियो, हामीले त्यहाँबाट भन्दा पनि हामी टेक्निकल पार्ट चाहिँ विशेष चाहिँ हामी इन्फ्लुएन्स भएको त्यो हुनु पनि पर्छ नि यार, होइन? हामी त्यही फिल्महरू हेरिरहेछौँ।
सबले कपी गर्छ नि, सबले इन्सपायर हुन्छ नि।
अँ अँ
हलिउड फिल्म नै हलिउड फिल्मको इन्सपायर बलिउड हुन्छ भने कोरियन फिल्मको इन्सपायर चाहिँ हलिउड हुन्छ, हलिउडको इन्सपायर चाहिँ कोरियन इन्डस्ट्री हुन्छ भने हामी किन नहुने?
अँ अँ अँ
अनि कति कोरियन फिल्मको या के अरे कामहरू त्यो फ्रेम देखेर हामीले काम गर्छौँ यहाँ होइन, हलिउडको आइडिया लिन सक्छौँ।
हजुर,
त्यो त अब कपी पनि नगर्ने फिल्म त, तर हामीले आइडिया लिनु पायो नि त।
त्यही त राम्रो पोइन्टलाई हामीले लिन पाइन्छ।
यस, एक्ज्याक्टली, हो नि, हो नि।
ओके, जस्तो अब it's about bad side good side हो नि त मुभी देखिन्छ है, मैले अब भित्रको के हो मलाई थाहा छैन, यसो हेर्दाखेरि good character versus bad character छ क्या। सो रियल लाइफमै रिलेट गरौँ न, कसलाई राम्रो भन्ने कसलाई नराम्रो भन्ने, के कुरा गर्दा चाहिँ राम्रो भन्ने र के कुरा गर्दा चाहिँ नराम्रो हुन्छ मान्छे। ओके, पलले कसरी डिफाइन गर्छ राम्रो नराम्रो भन्ने कुरा चाहिँ?
अब हेराइको कुरा हो यो चाहिँ होइन। मलाई अब त्यो पूर्व मन पर्छ भने कसैलाई पश्चिम मनपर्छ होइन, त्यो चाहिँ हो। र मेरो हेराइमा चाहिँ समाजमा मेन कुरा चाहिँ र सेकेन्ड पर्सनलाई क्या, मेरो अगाडिको मान्छेलाई चाहिँ मैले हर्ट गरेको छैन है, मैले चाहिँ उसको लागि राम्रो सोचिरहेको छु, राम्रो गरिरहेको छु भने म चाहिँ राइट भएँ होइन। र मैले राम्रो गर्दा गर्दै भने उसले चाहिँ नेगेटिभली लिइरहेछ भने चाहिँ त्यो रङ पर्सन जस्तो लाग्छ मलाई चाहिँ।
तर हामीले यो काम गरिदियो भने चाहिँ हामी राइट साइडमा छौँ है, हामी राइट ट्र्याकमा छौँ भन्ने चाहिँ के कुरा हुनसक्छ?
यस्तो हुन्छ अब त्यही त, त्यो मान्छेलाई हामीले कसरी लिने भन्ने हुन्छ क्या, कसरी देखावटी कुरा गर्छ होइन। उसले राम्रो बन्नलाई उसले राम्रो काम गरिदिरहेको हुन्छ, तर ऊ चाहिँ उसको रियलमा चाहिँ ऊ त्यस्तो हुँदैन क्या। फेरि त्यस्तोलाई हामीले एकछिनमा फेरि राइट भनौँला, त्यो खासमा फेरि रङ हुनसक्छ नि त, राइट साइड र रङ साइड हुन्छ। हामीले चाहिँ त्यो मान्छेलाई चाहिँ साँच्चीकै मनदेखि नै ऊ त्यस्तै उसको ह्याबिट पहिलेदेखि नै त्यही छ, राम्रो छ, र उसले चाहिँ सेकेन्ड पर्सनको लागि चाहिँ उसले राम्रो गरिदिरहेछ भने त्यो राइट साइड नै हो उसको, त्यो मान्छेको होइन। अब फेरि मैले चाहिँ एकछिनमा चाहिँ राम्रो भनौँला, त्यो मान्छेको रियल उसको अनुहार चाहिँ रङ हुनसक्छ नि त फेरि। त्यही भएर ठ्याक्कै एक्ज्याक्टली यही नै हो भन्नु चाहिँ अलिक गाह्रै छ।
ओके, त्यो चाहिँ सिचुएसनले डिफर गर्छ होइन, सिचुएसनले म्याटर गर्छ नि त।
सिचुएसनको म्याटर गर्छ, म्याटर।
सो
भन्नु न है, मलाई चाहिँ के हँसाइन नि।
लागिरहेको छ।
होइन, अब त्यो त अँ नै हो अनि।
पूजासँग जस पूजासँग अब इन्टरभ्यू, म त खास पर्सनली भन्दा पनि पूजासँग यसरी बोल्दा बोल्दा नजिक के अब लाइक इन्टरभ्यू गर्दा गर्दा। Okay,
As a person right side अनि के रङ साइडको कुरा होइन, म चाहिँ सिचुएसनलाई भरमा जान्छु होइन।
रङ साइड र
यदि त्यो सोझो साझालाई त्यहाँ डोमिनेट या हेपाइ भइरहेको छ भने चाहिँ त्यस्तोलाई त्यस्तै रूप देखाइन्छ। त्यहाँ राम्रो व्यक्तिको लागि फेरि राम्रै देखाइन्छ। तर हामी चाहिँ जस्तो सिचुएसनमा पनि त्यस्तो हुन सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई। कसैले अब हेपी नै रहेछ भने त्योसँग फेस टु फेस त्यसलाई ट्याकल गर्न सक्ने हिम्मत हुनुपर्छ जस्तो लाग्छ। राम्रो व्यक्तिसँग राम्रै हुने हो, नराम्रो मान्छेसँग त्यसरी नै जित्ने हो जस्तो लाग्छ मलाई।
कोही कोही बेला यस्तो हुन्छ थाहा छ पूजा, तिमीले फर्स्ट टाइम देख्छौ उसलाई, त्यसरी तिमीलाई अलिकति नेगेटिभ भाइब्स आउँछ क्या।
आउँछ नि।
समटाइम्स।
आउँछ, आउँछ त।
तर त्यो मान्छे पोजिटिभ भएर निस्किदिन्छ क्या पछि, त्यस्तो भएको छ कि छैन?
छैन, तर सुरुदेखि नै नेगेटिभ लागेको मान्छे नेगेटिभ नै भएको छैन।
आफ्नो आफ्नो केसमा, ओके।
त्यो भाइब्स आइहाल्ने रहेछ। पोजिटिभ मान्छे लाइफ टाइमभरि पोजिटिभ नै हुन्छ।
कसरी लाइक डिफ्रेन्सिएट गर्ने, यो मान्छे राइट, त्यो मान्छे रङ?
होइन, त्यसको नजरिया, त्यसले गर्ने हाउभाउ अनि यसले कुन चाहिँ नियतले मसँग बोलिरहेको छ, त्यो थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमी जस चाँडै पक्रिन सक्छौ त्यस्तो मान्छेहरूलाई?
सकिहालिन्छ नि त, थाहा हुन्छ नि होइन, यो मान्छे मेरो वेलविसर हो, यो मान्छे होइन, यो मान्छेले फेक गरिरहेछ, यसले मलाई कुनै कामको लागि मात्रै यसले यस गरिरहेछ भने सबै थाहा हुन्छ।
थाहा हुन्छ है, ओके।
यति त भइसक्यो।
अनि पलले अघि लाइक उसले पनि मैले कुरा भन्दाखेरि भनिरहेको छ, कोही बेला पोजिटिभ नेगेटिभ हुन्छ तर केही समयपछि यो मान्छे त ठिक नै रहेछ भन्ने पनि फिल हुन्छ, त्यस्तो भएको छ पललाई?
भयो, त्यही नै, त्यही देखेर नै मैले भने नि, हामी कसैलाई चाहिँ जज गर्छौँ एक्कासी, हामीले चाहिँ ए रङ छ यार, हाम्रो अगाडि चाहिँ त्यसरी आयो क्या, प्रस्तुत भयो क्या, तर त्यो खासमा राइट पनि हुनसक्छ क्या।
हो नि।
त्यही भएर हामीले चाहिँ ठ्याक्कै जज चाहिँ गरिन नहालौँ, त्यही त।
अब अलिकति हामी मुभीको ट्रेलर हेर्दाखेरि अलिक सोसाइटीको कुरा पनि जोडियो क्या ठ्याक्क। अनि अहिलेको जेनेरेसन के छ थाहा छ? पहिला चाहिँ हामी समाजमै बस्नुपर्छ, समाजको कुरा सुन्नैपर्छ भन्छ। अहिलेको जेनेरेसन के छ भने म राम्रो छु भने मलाई समाजको किन डर, समाजसँग म किन डराउने भन्छ क्या। अब तपाईँलाई के लाग्छ, समाज इम्पोर्टेन्ट छ, हामीलाई समाजले एउटा बेटर सेपमा राख्छ जस्तो लाग्छ कि होइन, हामी राइट छौँ भने कि समाजसँग किन डराउने?
होइन, समाज त चाहिन्छै चाहिन्छ। जस्तो सुकै स्थितिमा तिमीलाई लास्टमा आएर गर्ने हरेक आफ्नो समाजले दुःखमा परोस् या जेमा पनि हो चाहिन्छ, तर त्यति धेरै सिरियसली चाहिँ लिन हुँदैन। तर टाइममा चाहिँ कति बेला चाहिँ हामीलाई चाहिनै रहेको हुन्छ, सिचुएसनमा भर पर्ने हुन्छ है त्यो पनि होइन। तर हामीले चाहिँ ला समाजले के गर्ला भनेर चाहिँ सोचेर हिँड्न थाल्यो भने चाहिँ हामी अलिकति ब्याकवर्ड हुन्छौँ, किनभने आफ्नो खुसी त्याग्न थाल्छौँ क्या होइन। जस्तै अब कति कुराहरू चाहिँ हो सोसाइटीमा पच्दै नपच्ने काम त हामी आफूले पनि त गर्नु भएन नि होइन।
त्यो चाहिँ हो।
अनि त्यही भएर बुझेर विचार गरेर गर्नुपर्छ जस्तो लाग्छ। अब हामी यत्रो आइसकेका छौँ होइन, हरेक चिज थाहा छ, राइट रङ भनेको चिज के हो सबै थाहा छ। समाजभन्दा नि हामी आफूले आफूलाई नै ढाँट्न सके पनि समाज त सक्दैन नि त होइन।
त्यो चाहिँ हो।
त्यही जस्तो लाग्छ।
तर हामीलाई लाइक हाम्रो सोसाइटीले हामी बाउन्ड गरेर राख्दाखेरि हामीलाई बेस्ट नै हुन्छ, हामीलाई राम्रै हुन्छ खास।
होइन, कुनै कुनै चिज हो भने त डरमा पनि हामी राम्रो हुन्छ, कहिले डरमा पनि हामी जिउनु सक्नु पनि पर्छ। एकदम केयरलेस भएर ए यस्तो जाबले के गर्छु, त्यो भोलिको दिन के हुन्छ हुन्छ नि होइन। डर जहिले पनि एउटा न एउटाको चाहिँ राख्नै पर्छ। हामी डिसिप्लिनमा एकजनाको भयो भने चाहिँ तिमी बाटो एउटा सुध्रिन्छ जस्तो लाग्छ। हामीलाई कसैसँग डरै छैन, केयरलेस गऱ्यो भने हिँड्यो भने चाहिँ हामी कतैको नि रहँदैन। डर जहिले पनि हुनुपर्छ, एउटा न एउटाको चाहिँ डर हुनुपर्छ।
ओके, के लाग्छ पललाई चाहिँ?
हामी कुन समाजमा छौँ भन्ने कुरा हो कि मेन कुरा चाहिँ, कस्तो समाजमा छौँ भन्ने कुरा हो। त्यो समाजले चाहिँ अब समाजमा त सामाजिक हामी सोसियल त हुनैपर्छ, सोसियल सोसाइटीमा सोसियल हुनु पऱ्यो। तर हामी चाहिँ त्यो सोसाइटी कुन सोसाइटीमा छौँ र म कस्तो छु र मेरा सोसाइटीका अरू मान्छेहरू कस्ता छन् भन्ने कुरामा भर पर्छ होइन। अब म कति कति ठाउँमा होला नि, कति जस्तो कति ठाउँमा चाहिँ अहिले पनि के अरे मिन्स भयो भने छौपडीमा राख्ने समाज छ होइन। अनि समाजले चाहिँ ओहो के अरे हल्का पूजाको कुरालाई लिएर भन्छु मैले, अनि पूजाले चाहिँ के अरे समाजले चाहिँ यो देख्ला है भनेर चाहिँ यसो मेरो फ्यामिलीमा त्यो नहोला, तर मैले चाहिँ ओहो समाजले देख्छ, मैले त्यही गोठमै हाल्नु राख्नुपर्छ भन्ने कुरा त्यो त रङ भयो नि त होइन। त्यही भएर हामीले राइट कि रङ चाहिँ छुट्याउनु पऱ्यो। यदि म राइट छु भने चाहिँ समाजसँग लड्न सक्नुपर्छ एक दिन चाहिँ।
त्यो चाहिँ हो।
समाजलाई चाहिँ भन्नुपर्छ म राइट थिएँ, राइट हो भन्नुपर्छ र यो चिज चाहिँ गलत हो है, यो हाम्रो समाजमा यो गलत भइरहेछ भन्न बोल्न चाहिँ सक्नुपर्छ। डर त हुनै पर्यो, एउटा डिसिप्लिनमा हुनै पर्यो, तर त्यो सँगसँगै समाजले चाहिँ हामीलाई चाहिँ ला के भन्ला भनेर चाहिँ डराएर बस्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
तर कोही कोही बेला यस्तो फेज आइदिन्छ कि आफूले गल्ती चाहिँ गरे आउन्न, तर समाजले हामीलाई औँला उठाइदिन्छ।
त्यही त हो, त्यो औँला उठाउँदा चाहिँ म गलत होइन भनेर चाहिँ भन्न सक्नु पऱ्यो नि त।
या
भन्न सक्नु पऱ्यो।
तर त्यतिखेर पनि सबैजना लागि पर्छ क्या, तिमी गलत छौ।
त्यो पनि लागि पऱ्यो भने चाहिँ हामीले आफैले आफैले बुझाउनु पऱ्यो कि यिनीहरू चाहिँ जजमेन्टल रहेछन्, म चाहिँ ठिक छ नि त, अब के अरे हात्ती लम्किरहन्छ कुकुर भुकिरहन्छ भनेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी त्यस्तै भइदिनु भएन नि त, फेरि समाज यस्तै छ, अँ यार म पनि त्यस्तै भइदिनुपर्छ भने चाहिँ समाज रूपान्तरण भएन नि त कहिले पनि, होइन? र म को हो के हो त भन्न सक्नु पऱ्यो नि त आफूले, त्यो
ओके, सो लाइफको ब्याड फेज पूजाको पनि आएको छ, पलको पनि आएको छ। सो यो ब्याड फेज एउटा चाहिँ म इराडिकेटै गर्न चाहन्छु, म हटाउनै चाहन्छु भने चाहिँ के, कुन चाहिँ फेज हटाउन चाहनुहुन्छ तपाईँ?
हटाउनु त के हटाउनु त भइसक्यो है, त्योबाट चाहिँ लेसन
इजिली भनिदिँदा।
सही सही भइसक्यो,
अनि लेसन लर्न गर्ने हो नेक्स्ट टाइम, अब त्यो मिस्टेक नदोहोऱ्याउने हो, अब लाइफमा सोचेर चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ झन् अगाडि बढिन्छ।
नाइस नाइस नाइस, दामी दामी।
खास मिस्टेक हुनु नै लाइफमा सबभन्दा राम्रो क्या त, अब अगाडि बढिन्छ, सबै थोक पर्फेक्ट पर्फेक्ट हुन थाल्यो भने त लाइफमा केही नि गरिन्न
खतरा है, कुनै क्षण हटाउनु मन छैन।
त्यस्तो लाग्छ मलाई। अब एकचोटि पो मिस्टेक गरिन्छ त, फेरि नेक्स्ट टाइम पनि त्यही मिस्टेक गर्न थाल्यो भने त हामीमै रङ हो क्या।
Okay, learning process, mistake भयो भने सिक्नु पऱ्यो क्या।
त्यही नै।
पललाई त्यस्तो केही छ लाइक मलाई सेम त्यस्तो केही छैन।
सेम सेम त्यही छैन के छ।
तर कोही बेला यस्तो दुःखको क्षणमा मान्छेहरू वरिपरि आइदिँदैन क्या, the hardly some people जसले सपोर्ट गर्छ। पलको केसमा त त्यो भए हुन्छ, आफूले बनाए पनि छ यो कुरा। सो कोही कोही बेला यसो लाग्दाखेरि मैले चुज गर्ने मान्छेहरू उनीहरूको गल्ती भन्दा पनि आफ्नै गल्ती जस्तो लाग्छ कि लाग्दैन कोही बेला? आफूले आफूलाई औँला यसरी ठडाउँछ कि ठडाउँदैन?
यस्तो मैले चुज गरेको मान्छे चाहिँ भन्नुभन्दा पनि मैले चाहिँ यस्तो अब हामीले सोचेका मान्छेहरू, हाम्रो सोसाइटीको कुरा आयो क्या अहिले भर्खरै, त्यो सोसाइटीका मान्छेहरू चाहिँ हाम्रा होइनछन् भन्ने चाहिँ हुन्छ, रहेनछन् भन्ने हुन्छ कहिलेकाहीँ।
या या हो।
जोसँग चाहिँ मलाई आशा थियो होइन, उहाँहरू चाहिँ मसँग नभइदिँदा चाहिँ सायद म गलत सोसाइटीमा रहेछु भन्ने चाहिँ लाग्छ, त्यसै हो।
ओके
त्योभन्दा बाहेक त ठिक छ, let it be भन्ने त हो नि।
ओके, सो जे छ एक्सेप्ट गर्नु पऱ्यो लाइफमा।
म त हामी त गर्छौँ।
पूजाले एक्सेप्ट गर्नु त सिकिसक्यो होइन? पूजाले त सिकिसक्यो लाग्छ मलाई अति नै।
अहिले त मलाई केही चिजले पनि छुँदैन
छुँदैन तिम्रो
तिम्रो माया।
मायाले
मायाले यदि तिमी नै यहाँ नभए।
सरी,
नभए। अब हामी लाइक छोटो मिठो गऱ्यौँ पोडकास्ट होइन। आज हामी जस अब जहिले पनि हाम्रो इभिनिङ टाइममै हुन्छ नि त सुट।
इभिनिङ यो त साह्रै इभिनिङ होला,
इभिनिङ पल तर यो गुड साइन हो जहिले पनि हामी जहिले बेलुका बेलुका गर्छौँ होइन,
गुड नाइटवाला इभिनिङ
साँच्चै
हो नि?
हो।
तिमीले दानवीको बेला कति बेला गरेको?
होइन, दिउँसो रात दिउँसो
त्यसो भए त कस्तो कुरा दामी राम्रो भएको, राम्रो एक्सन कम भएको तपाईँ नहेर्नु, तपाईँ हजुरको मिस्टेक हो नि।
होइन होइन, मैले त्यो भने होइन, उसको र मेरो त लेट, खतरा लेट नाइट भयो,
होइन, मैले भन्नु भए चाहिँ
कति बजी होला त
12 बजे थियो अनि
12:30 भएको थियो
भनेको यो अलिक चाँडो भयो।
त्यस्तो भयो
रातिको।
त्यही त, यो चाहिँ अलिक चाँडो भयो।
रातिको हौ।
होइन, यो चाहिँ इभिनिङदेखि चाहिँ हाम्रो राम्रो हुन्छ कि आफ्टर 6 चाहिँ राम्रो छ
यो थोरै राम्रो हुन्छ, हुन्छ राम्रो छ।
ए ओके, ए हजुर।
यो स्टोरीमा चाहिँ। जोसुकै जो पनि आउनुहुन्छ तपाईँहरू चाहिँ एकदमै टाइम हेरेर आउनु होला,
आफ्टर 6
आमा अनि पासाङ नाना बिचरा सुत्दै नदिने होला।
बेलुका 6 बजेपछि आउनु होला, 6 बजेपछिको सो चाहिँ राम्रो हुन्छ एकदमै।
आमा सुत्दै नदिने पासाङ नाना।
त्यही भने अब एउटा कुरा मलाई सोध्न मन लाग्यो, यो सबैको प्रश्न है पल, it's for fun, it's for like हुन्छ नि, I think पूजालाई पनि यो एकदमै यो कुरा चाहिँ पलको भइदिए राम्रो भन्ने पनि छ होला, पूजालाई पनि होला। मैले या बिहे कहिले खाने तिम्रो बिहे?
बिहे
अब साथीले पनि त लाइक हुन्छ नि तिम्रो बिहे एटेन्ड गर्नु पऱ्यो नि होइन, पूजाले पनि गर्नु पऱ्यो, त्यही भएन।
कोट सिलाउनु पऱ्यो होइन।
अनि जनताहरूको तिम्रो फलोवरहरूको पनि प्रश्न हो।
होइन, मेरो पनि प्रश्न मलाई हो,
या
हो सही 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 सही, सही हो।
छ छ, यो त नर्मल कुरा हो नि। मलाई पनि सोध्छु मैले, कहिले हो पल भन्छु मैले,
हो
साथीको उमेर भइसक्यो अब।
सबै साथी उमेर हुन थाल्यो है, कहिले हो भन्छु, अनि फेरि पलले भन्छ फेरि हुन्छ हुन्छ छिटै हुन्छ।
तर साँच्ची भने कहिले होला जस्तो लाग्छ मलाई नि।
त्यही त पलको चाहिँ लाइक हुन्छ नि,
मेरै देखिरहेको छ, तिम्रो छैन, पूजाको छैन,
हो सही हो।
हामी त सानै छ नि।
छौ सानै।
मन बुझाउने।
होइन, तर पल चाहिँ लाइक हुन्छ नि, अब मैले तपाईँलाई हामी तराई टिभी र च्यानल नेपाल हुँदा सँगै लाइक हुन्छ नि देखा हो नि त।
म त हजुर टेलिभिजनै बिर्सेँ क्या हजुर त।
हामीलाई
एकैचोटि म त अब
तिमीले के आफूलाई बच्चा ठान्दा छौ?
सानोमा सुरु गरे।
तिमीले सानै आफूले ठान्दा छौ?
सानै।
पासाङ त्यो बेला च्यानल नेपालको बिजी हो मान्छे।
तराई टेलिभिजनमा के पो थियो प्रोग्राम?
होइन, तराईमा हामी च्यानल नेपालमा
म तराई टेलिभिजन,
च्यानलमा कुन पो दा? म पनि आएको थिएँ एकचोटि।
मेरो त त्यो पार्टी सम्बन्धी थियो, डान्स पार्टी सम्बन्धी।
होइन, एउटा पनि लाइभ सो थियो।
नेपाल
लाइभ सो चाहिँ हेलो नेपाल, पछि नेपाल दाइले
नेपाल नेपाल वानमा चाहिँ पिओएल हेलो नेपाल सोनाम पछि दाइ पछि चाहिँ तपाईँ हो।
दाइले पछि
अनि त्योभन्दा पहिला चाहिँ उसले चाहिँ पार्टीवाला प्रोग्राम हुन्थ्यो,
प्रोग्राम गर्थ्यो कि डान्स पार्टीहरू क्लबमा जान्थ्यो कि।
अनि फोन गर्नु पर्थेन हजुरलाई?
फोन चाहिँ पछि, होइन, फोन चाहिँ पछि होला लाइभ सो नेपाल वानमा आएपछि।
नेपाल वानमा आएपछि।
त्यसपछि पिओएल सो पनि त्यही सुरु भयो हो।
त्यति बेला नि खुब चल्थ्यो नि त त्यस्तो फोन कलवाला।
त्यतिखेर सिनारी बेग्लै थियो, हामी सानै थियौँ।
मै सानो थिएँ।
हामी नि सानो थियो नि, कलकान्तिपुर यो यस्तो है आउँदा।
म त भर्खरै टिनेजमै थिएँ त्यो बेला।
त्यसो भए पलको अहिले सुरसार छैन बिहे गर्ने?
छैन, छैन।
छैन।
सुर चाहिँ छ, सार छैन।
ल अब यस्तो भनिदिउँ त, कतिजना लाइक फिमेल फलोवर्सहरू छ आफ्नो होइन, अलिक इन्ट्रेस्टिङ लास्टमा अलिकति इन्ट्रेस्टिङ एन्डिङ क्लाइमेक्स राम्रै हुनुपर्छ कि। लाइक के के लाइक हुन्छ नि हेर्छ आफूले लाइक केटीको यस्तो खाले गुण भइदिएर हाम्रो मेरो लाइफमा चाहिँ यस्तो खाले केटी आइदियो I can accept, कस्तो हाँसिदिएर आयो कि।
त्यो होइन, उसले बनाएको कि फेस छ, फेसको सोचेको कस्तो खालको होला भनेर।
सोचिरहेको
टाइम टाइममा क्या कमिक दिन्छ कि उसले टाइम।
आमा हो नि, सिरियस भइरहेको हुन्छ, ड्याममा गएर वर्ड नै चेन्ज कि उसको त।
मेरो टाइमिङ त राम्रो छ।
लाइक कस्तो खाले लाइफ पार्टनर चाहन्छ?
यस्तो रहेछ कि पासाङ, अब हामीले चाहिँ भनिन्थ्यो पहिलादेखि नै मलाई यस्तो चाहिन्छ त्यस्तो चाहिन्छ, तर त्यो नआउँदो रहेछ क्या ठ्याक्कै कुन बेला को मनपर्छ थाहा हुन्न कि, बुझ्यौ? कुन मुडमा कहाँनिर को मनपर्छ त्यो चाहिँ थाहा हुँदैन क्या।
हो भने
सो मैले एउटा भनौँला ठ्याक्कै भोलि अर्कै बिगारिदिउँला होइन, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो यस्तै चाहिन्छ भन्ने छैन क्या सिचुएसनमा। मलाई चाहिँ त्यो बिगर्ने राइट टाइममा को बेला चाहिँ को राइट पर्सन ठ्याक्कै देख्यो भने ओके, मेरो लागि चाहिँ एउटा चाहिँ खम्बा बनेर बस्दिने मान्छे देख्यो भने भेट्यो भने मलाई चाहिँ गाइड गरिदियोस् क्या।
ओके, नाइस नाइस
हो
मैले उसलाई गाइड भन्दा नि होइन, उसले मलाई चाहिँ गाइड गरोस् क्या।
हो भन्दैछ।
ल ल
Nice nice,
सही हो।
ल है हजुर यता हिँड्छु, हजुर यता यता जानु पऱ्यो, यता यो गर्नु पऱ्यो, यो राइट यो रङ होइन, त्यो चाहिँ भनिदिने मान्छेहरू हुन्छ नि, त्योहरू चाहिँ चाहिन्छ मलाई।
okay nice, ओके.
त्यो चाहिँ हो।
तर होइन त यस्तो रहेछ नि लभमा होइन, के राइट के रङ पनि थाहा हुन्न रहेछ यार।
थाहा हुँदैन, केही महिना केही महिना
हो भने जे पनि मनपर्ने है
तिमी के राइट के रङ अहिले?
होइन
यस्तो ल यस्तो पूजा बहिनीको चाहिँ लाइक हुन्छ नि अहिले कति वर्ष, धेरै वर्ष भयो नि उसले मेरै सोमा भने युथ गर्दा अहिले कस्तो लाग्छ लाइक लभ के हो लाइक हुन्छ नि त्यतिखेर त यस नो पनि थाहा थिएन, अहिले चाहिँ कस्तो लाग्छ, रिग्रेट भएको छ कि छैन?
दा, यस्तो हो नि त यो लभ। अहिले त प्र्याक्टिकल जस्तो,
प्र्याक्टिकल रिग्रेट भएको छैन?
उसले बेको लागि चाहिँ प्र्याक्टिकल प्र्याक्टिस
थ्योरी काम लागेन, प्र्याक्टिकलमा छु भने।
कहाँ यो 2-3 महिना 1-2 वर्ष चाहिँ लाइक कि अन्धभक्त होइन रहेछ कि
अन्ध नि होइन क्या त, कस्तो भने यो मन रहेछ क्या, योलाई सम्हाल्न सक्नु पर्दो रहेछ क्या, सम्हालिन्छ कहिले मन।
पुरानो त्यो फिल्म पुरानो भइसक्यो, जिस्काइदियो।
फिल्म मात्र होइन, यो त गीतैको बवाल हिट हो नि त
सम्हालिन्छ कहिले मन। सुगम दाई तपाईँको फेभरेट होइन, हामी सबैको फेभरेट
मुभी।
सबैको।
मुभी पनि हो, गीत पनि हो, गीत पनि हो।
ओके, अङ्कित पनि।
यो गीत त मैले लेखेकै जस्तो नि राइट्स लिएर छोडेको नि मैले।
अनि भन्दैछु नि के लाइक अहिले चाहिँ के ठिक छ नि होइन, बिहे कहिले हुन्छ तिम्रो?
होइन, मन यो चञ्चल मन हुँदो रहेछ क्या दादा होइन।
अस्ति सोधेँ फेरि सोध्दै।
अनि मनलाई चाहिँ कस्तो छ भने मायामा यो केही राइट यो रङ भन्ने चिज पनि हुँदैन रहेछ, केही हुँदैन रहेछ। लास्टमा गएर चाहिँ हामी कम्प्लेन गर्न थाल्छौँ नि, त्यो सुरुमा चाहिँ कम्प्लेन नगर्ने, अनि पछि गएपछि अनि मलाई आँखा खुल्दैन रहेछ, अनि कम्प्लेन गर्न थाल्छ। अनि तब त्यसपछि चाहिँ रिलेसनमा अप्स एन्ड डाउन्स आउने रहेछ क्या।
है झगडा हुन्छ पुरा?
ए झगडा त हुँदैन, ऊ बोल्दै बोल्दैन, म बोल्दै बोल्ने हो
होइन होइन, मैले उहाँसँग जोडेँ लभमा किन झगडा हुन्छ?
मसँग भने होइन क्या उसले,
होइन मैले उहाँसँग पनि भने होइन, उहाँसँगै भने, तर मैले उहाँसँग जोडायो नि होइन कि लभमा
त्यो उहाँसँग भनेको।
होइन।
किन झगडा पर्छ खास? लभमा किन झगडा पर्छ?
त्यो कुराहरू कहिलेकाहीँ नमिल्दा त्यस्तो हो नि होइन।
पहिला त मिल्छ त सबै।
यस्तो लभमा किन झगडा पर्छ भनेपछि कसैले चाहिँ घुर्क्याउनलाई झगडा गर्छ, कसैले चाहिँ आफ्नो माया जताउनलाई माया झगडा गर्छ, कसैले इन्टेन्सनली नै झगडा गर्छ क्या, योसँग म टाढा हुनुपर्छ भनेर झगडा गर्छ।
त्यो चाहिँ यो लास्ट पोइन्ट चाहिँ हो, लास्ट पोइन्ट चाहिँ छुट्टिनको लागि चाहिँ इन्टेन्सनली गर्छ।
हो यस, यो त सही हो, रिजन के पाऊँ भनेर क्या।
त्यो चाहिँ हो, तिनवटा चारवटा रिजन छ क्या।
हो, आफूलाई मन पर्न छोडेपछि चाहिँ क्या है, त्यही हाफ प्यान्ट पनि राम्रो लाग्यो कि हाफ प्यान्ट छ्या यस्तो नि हुन्छ केटालाई नि, त्यो फुल प्यान्ट लाउनु पर्ने भने जस्तै क्या।
हो त्यो चाहिँ हो, जब मन पर्दैन केटालाई केटी मन परेन भने त्यही हो।
हो सही,
पासाङको पहिला चाहिँ हुन्छ नि, मानव अब इक्जाम्पल अब कोठी छ नि यहाँ,
यहाँ कोठी।
त्यही देखेर
फर्स्टमा त्यही देखेर मन पऱ्यो होइन, पछि चाहिँ अनि रिस उठ्यो भने तिम्रो त राइटमा हुनुपर्ने किन लेफ्टमा
हो? यो चाहिँ प्र्याक्टिकल हो क्या, यो भोगेको पनि छौँ हामीले होइन। पूजा पनि भइहाल्यो।
अनि माया जति बेला सुन्नु न, माया जति बेला जोसँग जति बेला के बेला हुन्छ थाहा छैन, त्यही भएर लभ गर, माया गर, माया गरेर जति बाँड्न सके बाँड, त्यही हो, स्टप नगर, त्यही हो।
केही छ पल?
यही नै हो।
सो ठिक छ, thank you so much guys. जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट,
घरको वरिपरि
आफूले चाखिसकेको नि छ
तिम्रो घरको वरिपरि।
ल, चिकन बफ मुलाको सबै छ। अघि स्टुडियो मुलै गनाइरहेको थियो।
यस, यो चाहिँ अति नै मिठो छ।
thank you. घरको ट्वाक्क अचार प्राइभेट लिमिटेड, thank you.
Private limited पनि जोड्नै पऱ्यो
छ यहाँ।
फोन गर्न सक्नुहुन्छ 9818466216।
पूजालाई त मन पऱ्यो नि त, अघि खायो नि
होइन, मैले फोन नम्बर भनेपछि उहाँहरूले राख्न सक्नुहुन्छ नि त।
माइक अलिकति
मैले यो ट्वाक्क अचार भनेर कहाँ अचार अचार होइन, नम्बर दिएपछि त मेरो रिवाइन्ड गर्यो, तपाईँको यता सो पनि बढ्यो।
यसमा चाहिँ एउटा मुला अचार रहेछ, मुला अचार, अनि अर्को चाहिँ चिकन छ होइन, चिकन।
मुला चिकन छ,
तर लास्ट मिठो छ
चिकन।
अघि खाएँ होइन,
अघि मुला खायो।
ठिक छ, ओके। पल सृष्टि मुला।
को मुला रे? सुनिता मुला? सृष्टि मुला, सृष्टि मुला खायो।
सृष्टि मुला, सुन्ता सुन्ता आइरहेको शङ्का लागिरहेछ।
खोइ मलाई नि शङ्का लागिरहेछ,
ओके, हो, एउटा सुनेको थिएँ मैले, सुन्ता सुन्ता यहाँ।
हाम्रो डिजाइनर हो।
तर सुन्ता
फेरि हजुर पत्याइछ फेरि अब
डिजाइनर एउटा सुन्ता, ल सुनिता भन्ने डिजाइनर हुनुहुन्छ
थाहा त छ निस्केको।
अनि एउटा चाहिँ अब सुन्ता सुन्ता लिँदाखेरि कति सुन्ता
खुसी पनि हुन सक्नुहुन्छ, पलले मेरो नाम लियो भनेर।
यहाँ। So thank you so much guys and best wishes for Ravan. एकदम दामी हुन्छ भन्ने लाग्छ मलाई।
हस्, thank you.
म फिल्म हेरेर रिभ्यू दिन्छु।
फिल्म हेर्दा हेर्दै ट्याग हाल्छु है।
ट्याग त म गरिरहेको छु होइन, यसपालि ट्यागलाई पनि गर्नु पऱ्यो, ट्याग मात्रै पनि ट्यागलाई पनि गर्नु पऱ्यो।
अनि त्यहाँभित्र हलको माहौल पनि हुटिङहरू सबै देखाउनु होला।
हस् सर।
मलाई अस्ति हजुरले भोइस ओभर गरेर त्यो कस्तो मन पऱ्यो क्या।
कुन चाहिँ?
त्यो खोइ I think त्यो ट्रेलरको क्लिप।
ट्रेलर क्लिप चाहिँ हामी म यत्तिकै बसिरहेको हुन्छु कोही बेला, अनि यसो लाग्छ राम्रो चिज राम्रो साथीभाइको प्रमोट गरिदिउँ।
ट्याग होइन, जस्ट भिडियो मात्रै गरेर ट्याग गर्नु र तर हजुरले भोइस ओभर नै हाल्नु भनेको त मेहनत गर्नु हो नि त त्यहाँ।
ठिक छ, साथीभाइहरूको लागि गरिन्छ। So thank you so much. लास्टमा केही भन्नु चाहन्छ पल?
अब यस्तो, अब फिल्मको बेला त हामीले हाम्रो त यो एक्जामको रिजल्ट आउने दिन हो होइन, हामीले जति गऱ्यौँ मेहनत, जस्तो मैले अघि भनिसकेँ होइन, मैले 6 महिना मेहनत गरेँ होला, पूजाहरू सुदर्शन थापा दाईहरूले 2.5 2.75 3 वर्षदेखि नै उहाँहरूले मेहनत गर्नुभएको छ यो रामायणको लागि, एउटा मुभीको लागि। स्क्रिप्ट राइटरले 3 वर्षदेखि लेखिरहेछ होइन, अनि धेरै चिजहरूको धेरै टेक्निसियन टिमको त्यहाँ मेहनत छ। 80-90 जनाको दिनमा 80-90 जनाले मेहनत गर्नुहुन्थ्यो, 70 दिन 72 दिनमा बल्ल ऱ्यापअप भयो फिल्म होइन। सो त्यत्रो दिनको खर्च होइन, सबै चिजहरू खर्च मात्र होइन, मेहनत भनौँ न, त्यो मेहनत हामीले गरिसक्यौँ। अब चाहिँ हाम्रो हातमा केही पनि छैन, अब हामीले त अब दर्शकको हातमा दिइसकेका छौँ। सो हाम्रो कन्टेन्टहरू जति आयो त्यसलाई पनि माया दिनुभएको छ नै, तर अब मेन हाम्रो रिजल्ट भनेको चाहिँ भदौ 21 गते तिजको दिन हो। सो त्यो मेहनत, त्यो माया पाउनलाई र त्यो आशीर्वाद पाउनलाई चाहिँ हामी एकदमै तडपिरहेको छौँ। सो हजुरको यो आशीर्वाद दिन चाहिँ आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला। तिजको दिनदेखि देशभर लाग्दैछ, अल नेपाल सँगसँगै युएई, कतार, मलेसियामा पनि सेम डेटमा लाग्दैछ भने त्यसपछिका हप्ताहरू दिनपछि चाहिँ अरू कन्ट्रीमा पनि लाग्दैछ। हेरिदिनु होला अनि कस्तो लाग्छ फिडब्याक दिनु होला भन्न चाहन्छु। Thank you.
Nice nice.
त्यही अब यो हजुरको पोडकास्टमा चाहिँ मलाई किन किन अर्कै अडियन्सहरू पनि अर्कै मजाको त्यो हुन्छ नि, त्यो फिल मैले कमेन्टहरू हेर्दाखेरि के छुट्टै एउटा अडियन्स पनि मैले भेटेको पाउँछु होइन।
पूजा के छ?
जस्तै उहाँहरूले हेर्नु भएको छैन भने पनि ट्रेलर, टिजर, अब सङहरू एकचोटि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। कतिलाई थाहा नहुन सक्छ नि त, यही पोडकास्ट हेरेर पनि के फिल्म रहेछ यो रामायण भन्ने कुरा सुन्यो भनेपछि त त्यहाँ जानुहुन्छ नि त। अनि त्यो पनि एकचोटि हेर्नु होला। त्यो हेरिसकेपछि चाहिँ अब ए यो फिल्म चाहिँ हेर्नै पर्ने खालको रहेछ, यिनीहरूले दुःख गरेको छ, एउटा मेकिङ वाइज होस् या कलाकारको कामहरू सबै एउटा राम्रो रहेछ भन्ने फिल भयो भने अब धेरै दिन पनि छैन है, 4-5 अब 4 दिन जतिमा होला। अनि गएर हेर्नु हलमा, तिजको दिन हो, होइन, सबैजना लेडिज एन्ड जेन्टलमेनहरू सबैजनाले आफ्नो लेडिजलाई ल्याएर होइन, ला हेर त म राम जस्तो, म सीता जस्तो भन्दै होइन,
म राम हो भनेर देखाउनु पऱ्यो नि।
देखाउनुलाई एउटा स्पेसल टाइम स्पेन्ड गर्न सक्नुहुन्छ होइन, किनभने कसैले त व्रत लिइरहेको हुन्छ नि त, त्यो टाइमलाई कसरी चाहिँ फास्ट गर्ने भन्दा फिल्म पनि त हामीलाई एकदमै सजिलो लाग्यो। हामी जस्तै प्लेनमा चढ्दा के हुन्छ, बोर हुन्छ नि हामी, फिल्म अझै टाइमको चाँडो फास्ट जान्छ नि त होइन। हो, त्यस्तै नै व्रतको टाइममा केटीहरूलाई गाह्रो पनि भइरहेको हुन्छ। त्यो टाइमको लागि चाहिँ एकदमै युटिलाइज गर्न चाहिँ रामायण भदौ 21 गते हेर्नुहोला। र एकदमै राम्रो मुभी बनेका छौँ, त्यो हामीले मात्रै बोलेर होइन, तपाईँले हेरेर पनि फिल गर्नुहुन्छ। आइदिनु होला, हल हलमा हामी भेट्नेछौँ र सकेसम्म हामी सबै हलमा आउने ट्राई गर्छौँ होइन, किनभने कति टाइमिङमा कहिले हलको उस हुन्छ, तर पनि हामी सबैतिर भेटौँ। त्यो भेट्नको लागि पल र पूजालाई चाहिँ कहाँ यति बेला भेट्न पाइन्छ त्यो भनेर तपाईँहरू आउनु होला, हामी पनि आउनेछ, आएर फोटोहरू लिनेछौँ, एउटा मेमोरिजहरू क्रिएट गर्नेछौँ। त्यही नै हो।
Thank you so much, guys. Thank you so much. Best wishes one more time. एडभान्समै congratulations. Cheers.
Thank you.
Thank you.